नेपाल कम्युनिस्ट पार्टी एमाले आँदिखोला गाउँ कमिटी स्याङ्जाद्वारा 2 दिनको प्रशिक्षण कार्यक्रम 40 उमेरभन्दा तलको समूहलाई राखिएको थियो र यस कार्यक्रममा राख्न मिल्ने र ज्ञानवर्धक कुराहरू हामीले यो भिडियोमा समावेश गरेका छौँ र देश र जनताको हकहितको लागि के कस्ता कुराहरू आवश्यक पर्दछन्, कसरी पार्टी मजबुत हुन्छ र धेरै कुराहरू यो भिडियोमा समावेश गरिएको छ, जसले गर्दा सबै नेपालीलाई यहाँ सिकाइएका बताइएका कुराहरूले लाभ पुर्याउनेछ र अन्य पार्टीहरूले पनि यो जानकारी लिनुभयो भने धेरै राम्रो हुनेछ, किनकि यसलाई हामीले काँडछाँड गरेर सबैलाई मिल्ने खालका अत्यन्त उपयोगी कुराहरू यो भिडियोमा समावेश गरेका छौँ र पार्टीका केही गोपनीय कुराहरू पनि हुन सक्छन्। ती कुराहरू वास्तवमै एमाले पार्टीले जनताको र देशको लागि हकहितका कुरा गर्छ र तपाईहरुलाई मैले सकभर सबै फुटेजहरू नै राखेको छु, जसले गर्दाखेरि पार्टीले कसैको विरोध र कसैप्रति आलोचना लगाउने काम गर्दैन भन्ने कुरा पनि यो भिडियोबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी धेरै ज्ञानहरू यो भिडियोमा बटुलिएको छ र प्रशिक्षण यस्ता कार्यक्रमहरू सकभर गोप्य नै हुने गर्दछन्, तर यो पार्टीको यी कुराहरू चाहिँ एकदमै युनिभर्सल र कमन भएको हुँदा राख्नलाई मिल्ने भएको हुँदा मैले युट्युबमा राखेको छु, जसले गर्दा जो यो कार्यक्रममा जान पाउनु भएन र यहाँ कस्ता किसिमका प्रशिक्षणहरू भए, ती प्रशिक्षणले कस्ता काम गर्छन् भन्ने कुराहरू तपाईहरुले यो भिडियोबाट पनि बुझ्ने र जान्ने मौका पाउनुहुनेछ भन्ने हेतुले यो भिडियो अपलोड गरिएको छ। सबैले सेयर गर्नुहोला र हजुरहरूले लाइक र हामीलाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। र यो दिनको कार्यक्रममा सुरुमा विश्व सरको पनि यहाँ चाहिँ प्रशिक्षण थियो र त्यो फुटेज अर्को भाइले खिच्नु भएको थियो। त्यो यहाँ रिकभर भएसम्म म अर्को भिडियोमा अपलोड गर्नेछु र त्यो सुरुमा मैले राख्न यो भिडियोमा चाहिँ मैले सकिनँ। अर्को हामी त्यहाँ मेमोरी रिकभर भयो भने म उहाँको त्यो प्रशिक्षण अत्यन्तै राम्रो प्रशिक्षण थियो, त्यो यो भिडियोमा चाहिँ हामी राख्नको लागि असक्षम भयौँ। आँदिखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलजीको। हस्, धन्यवाद।
ठिक छ। त्यसो भए मलाई तपाईंसँग केही प्रश्नहरू छन्, त्यो प्रश्न यहाँहरूलाई गर्छु। सामाजिक सञ्जालको नेगेटिभिटी चाहिँ हाई, अवसरवादीहरू बढ्दै गए, अरू अविश्वास बढ्दै गयो, अरू भन्नुहोस् त, उपयोग भयो, अरू के भयो, धेरै देश छोड्ने भयो। ल, अर्को एउटा प्रश्न छ। अब त्यो राजनीतिक कुरामा थियो। एक्ज्याक्टली, ताली बजाउनुहोस्। र प्रमाणित किन भयो भन्दाखेरि मान्छे सबैभन्दा मूर्ख प्राणी भन्ने कुरा एकैछिन अगाडि तपाईंहरूले नै भन्नुभयो कि यो संसारको सबैभन्दा ज्ञानी प्राणी मानिस हो र एकैछिन पछाडि तपाईंहरूले नै भन्नुभयो कि यो संसारको मूर्ख प्राणी मानिस हो भनेपछि तपाईंहरूभन्दा मूर्खहरू को हुन्छ यो संसारमा? हामी नै संसारका एवं सत्यता त्यही हो, मानिस आफैमा ज्ञानी पनि छ। ए मूर्खता, ल खुसी पनि मानि। त्यसो भए मलाई अर्को प्रश्नको उत्तर दिनुहोस्। अहिलेसम्मको इतिहासमा धेरैभन्दा धेरै तर सजिलोसँग सूचना प्राप्त गर्न अवसर मिलेको समय भनेर कुन समयलाई चिनिन्छ भनेर मैले प्रश्न भने तपाईंहरूको उत्तर के हुन्छ? अहिलेको समय हो भनेपछि आज तपाईंलाई म बधाई दिन चाहन्छु। भनिन्छ भने जनतामाथि अपमान हुन्छ। यो भने के हुन्छ?
जो बदलिन्छ त्यही आउँछ। हामीसँग तपाईँले केही भनाइलाई भन्ने हो, मान्ने हो भने तपाईहरुसँग अथवा हामीसँग भएको जुन ज्ञान वा सिप छ त्यसले भोलिको दुनियाँको नेतृत्व गर्न पुग्दैन। त्यसले मात्रै यदि हामीले हामीलाई अपडेट गरेनौँ भने त्यहाँ त्यो दुनियाँको नेतृत्व गर्न को आउँछ? अपडेटेड वान आउँछ, जसले सक्छ त्यही आउँछ भने भन्नुहोस् कि त्यो आउने समस्या हो कि हामी जान नसक्ने समस्या हो? समस्या उसको हो कि समस्या हाम्रो हो? गालामा चड्कन हान्न पर्ने उसलाई हो कि तपाईँ हामीलाई? के हेर्दा बस्नु, एक एक झापड हान्नुहोस् आफूलाई। भनेपछि बदलिन पर्ने को रहेछ? हामी हुँदो रहेछ। हामी हो संसारका भनेको छु मैले, नेपालका भनेको छैन हो। र त्यसमै मलाई यहाँ पनि भन्नु होला, तपाईँ हामी अथवा संसारका धेरैजसो मानिस सामाजिक सञ्जालमा भोलिरहने बनाउने काम कसले गरेको छ? कसले? कसले? हामी जस्ता मान्छेले गरेको छ। फेसबुक कसले बनाइदियो? वाट्सएप कसले बनाइदियो? इन्स्टाग्राम कसले बनाइदियो? अनि ती मान्छे जसले हामीलाई भुल्ने बनाएका छन् ती मान्छे पनि आफ्नो काममा व्यस्त छैन? विचार गर्नुहोला। तर थोरै छन् संसारका केही थोरै मान्छेहरू चाहिँ रात दिन नयाँ नयाँ आविष्कारमा केन्द्रित छन्, इनोभेसनमा केन्द्रित छन्। लाग्ने हो। त्यसको निर्णय कसले गर्ने हो? कसले हो? इन्डिभिजुअल हो कि के हो भन्दा यो राजनीति यही हो। त्यसलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, अवस्थामा विकासमा प्रयोग गर्ने कि समृद्धिमा प्रयोग गर्ने कि मान्छेको क्षतिमा प्रयोग गर्ने कि वा नयाँ इनोभेसनमा प्रयोग गर्ने, केमा गर्ने भन्ने कुरा चाहिँ राजनीति हो। त्यसैले यो प्राविधिक कुरा मात्रै होइन, यो राजनीतिक कुरा हो। अब तपाईँले भने जस्तो तीन थरी मान्छे छ है, बुझ्नु होला। एउटा थोरै मान्छे आविष्कार गरेको गरेछ, त्योभन्दा ठुलो संख्यामा मान्छेले त्यसको उपयोग गरेको छ, सदुपयोग गरेको छ। त्यसैबाट चाहिँ यी तपाईँले अब मैले नयाँ इनोभेसन गरेको छैन, तर इनोभेसन भएको कुरालाई म व्याख्या गर्दै हिँडिरहेको छु। के हो? ए अब यसको सही प्रयोग कसरी गर्छौँ त्यसमा भर पर्ला। त्यसो हो भने 11-12 पढ्ने भाइ बहिनीहरू, क्याम्पस पढ्ने युवा युवतीहरू, यो शब्द देख्नु भएको छ, मेटाभर्स र युनिभर्स देख्नुभयो? मलाई भन्नुहोस् यसको अर्थ कसलाई आउँछ?
मेटाभर्स भनेको चाहिँ अब हाम्रो भर्चुअल भयो, युनिभर्स भनेको चाहिँ रियल भयो।
उहाँको भनाइमा अरूले केही थप्नुहुन्छ? मेटाभर्स निर्माण गर्नेछौँ र मान्छेको धेरैभन्दा धेरै मान्छेले धेरैभन्दा धेरै जिन्दगी त्यही मेटाभर्समा बिताउनेवाला छ। त्यो भनेको के हो? भौतिक रूपमा हामी यहाँ हुन्छौँ, यहाँ टेक्छौँ, तर हामी सबै भर्चुअल वर्ल्डमा जान्छौँ। त्यो चाहिँ एउटा मेटाभर्स हो। अब मान्छे धेरै जसो जिन्दगी कहाँ बाँच्नेवाला छ? स्थानीय तहको चुनावको नतिजा जस्तै हुन्छ। बुझ्नुभयो? त्यसो हुँदाखेरि अहिलेको संसारमा एक दुईटा कुरा तपाईँहरूलाई यहाँ म तथ्य भन्छु, सुन्नु मात्रै होला। अहिले कस्तो भएछ भन्दा हजारौं बिघा जमिन भएको, हजारौं बिघा जमिन भएको सयौं कम्पनीको मालिक भन्दा बहिनी सुन्नुहोस् है, हजारौं बिघा जमिन भएको सयौं कम्पनीको मालिक भन्दा केही कुनै देखिने संरचना नभएको र देखिने प्रतिशत धनी मान्छेहरूले यो संसारको 90% सम्पत्ति होल्ड गर्छन् र तल्लो तहको 50% मानिसहरूसँग जम्मा 1 देखि 2% मात्रै सम्पत्ति छ। हामी त्यसैभित्र पर्छौँ। बुझ्नुभयो? त्यही 50% सम्पत्ति 1%ले खान्छ, तर 50% मान्छेले फेरि त्यही 1 देखि 2% बाँड्नुपर्ने छ। यसको मतलब के बुझ्नुहुन्छ भन्दा यो संसारमा धनी र गरिबका बीचको खाडल व्यापक बन्दै गएको छ र थोरै मान्छे चाहिँ धनी बन्दै गएका छन्। बीचमा हेरेको डेटा हेरौँ भने चाहिँ यो संसारका मानिसलाई मेसिनले जस्तो काम गरोस् भन्नका लागि संसारको धेरैभन्दा धेरै सम्पत्ति चाहिँ मानिसमाथि लगानी गरेका थियो। तर आज आइपुग्दाखेरि मेसिनले मान्छेले जस्तो काम गरोस् भन्नका लागि संसारको धेरैभन्दा धेरै सम्पत्ति मानिसमा नभएर मेसिनमाथि लगानी भइरहेछ, मेसिनमाथि एआईमा चाहिँ लगानी भइरहेछ। भनेपछि त अब लगानी हामीलाई भन्दा बढी मेसिनले गर्नेवाला छ।
अब मेसिनसँग जुझ्नु पर्नेछ। यो हाम्रो अगाडि आएको समस्या छ। र अर्को चाहिँ तथ्य, यो स्याङ्जामा लागू हुँदैन, अन्त धेरै ठाउँ लागू हुन थालिसक्यो। किनभने स्याङ्जामा बुथ क्याप्चर हुन्छ, बुथ क्याप्चर हुन्छ, मरेका मान्छेले पनि भोट हान्छ, तर अन्त कमी हान्छ। तर संसारमा के भइदियो त भन्दा बुथ क्याप्चर गरेर होइन, मान्छेको मस्तिष्कलाई क्याप्चर गरेर ह्याक गरेर चुनाव जित्नेहरूको संख्या बढेर आएको छ। यो तथ्य हाम्रो अगाडि छ है त। अब यसका आधारले अहिलेको युगलाई कसरी चिन्ने भन्यो भने एउटा यसलाई चौथो औद्योगिक क्रान्तिको पनि भन्छ। यसलाई किन कसरी भनिन्छ म तपाईँलाई थोरै भन्छु। फेसबुक चलाउनेहरूले हात उठाउनुहोस् त। गुगल खोज्नुहुन्छ? खोज्नुहुन्छ। ल त्यसो भए मलाई भन्नुहोस् त, फेसबुक चलाएर तपाईँले के खान पाउनुहुन्छ? केही छ? खान केही दिन्छ? त्यसो भए फेरि अर्को गुगल खोलेर गुगलमा सर्च गरेर के लाउन पाउनुहुन्छ? खान पनि पाउनुहुन्न, लाउन पनि पाउनुहुन्न, तर तपाईँ हाम्रो जिन्दगीमा धेरै समय त्यही बितिराखेको छ। यो हामीभन्दा मूर्ख को हो भनेर भन्यो भने सही उत्तर हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुँदैन। गुगल र सामाजिक सञ्जालमा धेरै समय व्यस्त व्यतीत गर्दैमा त्यो मूर्ख हुँदैन। किन हुँदैन बुझ्नु होला। किन भन्दाखेरि अहिलेको संसारमा आइपुग्दा मान्छे खान र लाउनका लागि मात्रै बाँचेको होइन। खान र लाउने कुरा त जुन बुद्धि छ त्यस्तै जस्तो मेसिनमा पनि बुद्धि भरिएको।
त्यही हो एआई।
तपाईलाई हेरेर तपाईँको बुद्धि मेसिनलाई फिट गरेको, अब तपाईँले भन्दा धेरै राम्रो तरिकाले उसले कस्तो हुन्छ अहिले भन्दा हेर्नुहोस् त, अहिले तपाईँलाई कविता लेख्नका लागि कुनै मान्छे चाहिँदैन, कथा लेख्नका लागि मान्छे चाहिँदैन, फिल्म बनाउनका लागि मान्छे चाहिँदैन, भिडियो बनाउनका लागि मान्छे चाहिँदैन। मान्छेले जस्तै सोध्छ, मान्छेले जस्तै समस्याको समाधान गर्छ, नयाँ कुराको सिर्जना गर्छ, त्यो हो बौद्धिक कृत्रिमता, मान्छे होइन।
जस्तै एउटा के सर, अस्ति फेसबुकमा आएको थियो नि, फोटोलाई जोडेर एआईको तरिकाबाट
हो, त्यो एउटा इक्जाम्पल हजुर
त्यो समीक्षा अधिकारीको फोटोमा जोडेर देखाएको थियो नि त्यो।
हो। तर त्यो चाहिँ त्यही हो, मिसयुज हो। त्यसले गर्न सक्ने ताकत राखेको छ, तर मिसयुज गरेर के भयो, बदनाम गराउनलाई एउटाको टाउको अर्कोको शरीर खुट्टा एउटाको घटना बनाइदिन्छ। अहिले म तपाईँहरूलाई भन्नु, शिक्षकले भन्नुहुन्छ वाह क्या स्मार्ट बच्चा निस्कियो, हिजोसम्म त ठिकै ठिकै थियो, आज धेरै राम्रो गरेर आयो भनेर भन्नुहुन्छ। किन भन्दाखेरि त्यो शिक्षकले भन्दा धेरै राम्रो कुरा उसले लिएर जान्छ। अर्को बच्चा हुन्छ फेरि च्याट जीपीटी चलाउँदैन, तर आफ्नै दिमागले कनी कुथी लेखेर जान्छ, हिजोसम्म फर्स्ट हुन्थ्यो अहिले पछाडि पर्यो। अनि शिक्षकले भन्नुहुन्छ त बेकुब त खतम हुँदै गइस्, हेर्न उसले कति राम्रो गर्दै गयो भन्नुहुन्छ। अब तपाईँहरूले मलाई भन्नुहोस् कि दुईटा मध्ये कुन चाहिँ बच्चा स्मार्ट हो? शिक्षकको प्रश्न, च्याट जीपीटीको उत्तर, बच्चाको के हो भनेपछि एजुकेसन कहाँ आयो? अब इक्जामको कुरा तपाईँले भन्नु भने हाम्रोमा नाप्ने कुरा भने मात्रै, आखिर त्यही हो कुरा कि टेक्नोलोजी उसलाई खायो, अर्कोले जङ्गलतिर गयो, प्रयोग गरेन, स्मार्ट भएन, यसले चाहिँ टेक्नोलोजीले खाइदियो उसको दिमाग, उसलाई रोबोट बनाउने हो, उसको विवेक कहाँ आउँछ, ज्ञान कहाँ आउँछ, खतरनाक कुरा भयो। तर अर्को एउटा ठिक्क ठिकैको बच्चा निस्क्यो र टिचरले प्रश्न दिने उत्तर जानेन, घर गयो, च्याट जीपीटी लगायतका एआईलाई सोध्यो अनि अलिअलि बुझ्यो, बुझेको कुरा लेखेर ल्याएर देखाइदियो। कुन चाहिँ बच्चा स्मार्ट? तिनवटा मध्ये
बुझेर लेखेर
बुझेर लेखेको बच्चा स्मार्ट भयो कि भएन? किन भन्दा आएन, शिक्षकलाई सोधिरहनु परेन, त्यसलाई सोध्यो उत्तर भन्यो, त्यसले बुझ्यो अनि लेखेर ल्यायो। यहाँ एआईलाई पनि प्रयोग गर्यो भाइ, त्यस कारणले ऊ स्मार्ट भयो। त्यति उसमा मात्रै पुरै पनि भर परेन, आफ्नो दिमाग पनि प्रयोग गर्यो, त्यस कारणले ऊ झन् स्मार्ट भयो, होइन? खतरनाक दोहोरी गाउनु भएको, ताली बजाइदिनुहोस् उहाँलाई। दोहोरी एउटा राम्रो प्रतिभा निस्किनु भएको छ। अब उठ्नुहोस्, बिहा पक्कै भएको छैन तपाईँको, गीतबाट थाहा भयो, त्यो उठाएको मैले। अब एकैछिन तपाईँले हिजो दोहोरी गाउँदा चेलीबेटी, दिदी बहिनी, आमा, आन्टी दुनियाँ हुनुहुन्थ्यो यहाँ, तर तपाईँभन्दा कान्छो कोही थिएन। तर पनि तपाईँले पुरै उससहितको चाहिँ गीत गाइरहनु भएको थियो, फिलिङ्स सहित, फिलिङ्स सहित। एकैछिन भन्नु, अब तपाईँलाई यहाँ देख्दाखेरि उहाँहरू मभन्दा जेठी होला जस्तो लाग्ला, तर नढाँटिकन भन्नुहोस्, अलिकति राम्रोसँग हेर्नुहोस्, यो दुईटी मध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ?
दुइटै रियल होइन अरे, एआईले बनाएको, एआईले बनाएको अरे।
पाइँदैन, पाइएन, एउटा रोज्नुहोस्। साडी लगाउने हेर्नुहोस्, सायद यो अहिले गनेको भए यो चाहिँ थोरैमा 1000 आसपासमा मैले यो सोध्या होला। 1000 मध्ये अस्ति एकजनाले मात्रै यो कोट लगाएको रोज्नुभयो, नभए धेरै जसोले साडी लगाएर रोज्नुहुन्छ। बिन्नु होला, बुझ्नु होला मेरा आदरणीय चेलीबेटी दिदीबहिनीहरू, नेपालका केटाहरूले साडी लगाए कि केटी मन पराउँदा?
बिन्दी।
किन त्यस्तो भएछ त भन्दाखेरि फेरि विदेशतिर तपाईँ यही चिज चाहिँ नर्वेमा जाँदाखेरि नर्वेकाले रोज मन पराएन क्या, त्यो वाला रोज्यो क्या। किन त्यस्तो भयो त भन्दाखेरि तपाईँले म बस्नु भनेकै छैन, बस्न भनेकै छैन, यत्तिकामा चाहिँ एक घन्टा उभिँदा पनि थाक्दैन, काम छ। किन भन्दा हाम्रो कल्चरले, सुन्नुहोस् है त, हाम्रो वातावरणले, हाम्रो कल्चरले, हाम्रो सोसाइटीले, हामीले देखेको कुराले, हाम्रा दिदीबहिनी, हाम्रा चेलीबेटी वा तपाईँ जोसँग आकर्षित हुनुहुन्छ उहाँहरूले लगाउने कलले तपाईँ हाम्रो मनोविज्ञानको निर्माण हुँदो रहेछ र हामी त्यस्तो मन पराउँदो रहेछौँ। अरू समस्या केही पनि होइन। एक हेर्नु उतै हेर्नु, मलाई के मन पराएका मान्छेले हेर्नु हेर्नु हेर्नु। अब प्रश्न अर्को छ, ल आयो। अब यो पारिवारिक हो, यो चाहिँ धेरै बाहिर केही नभन्नु होला, अब घर परिवारमा केही छैन, समस्या होइन। यो वाला उठाएको मात्रै भएर फस्या मात्रै हो, केही पनि होइन। यो यही सकिन्छ जान्छ, यो सबैको हुँदैन। अनि अब भन्नुहोस् त, तपाईँलाई अलिअलि फिलिङ्स आइरहेको छ भित्र? यसो डेटिङ जाउँ जाउँ अलि हजुर माया गरेर पनि छोड्छ? ए जो फिलिङ्स आयो। ल अब ताली बजाइदिउँ एकपटक। फिलिङ्स आयो, उहाँलाई उठाएको, अरूलाई पनि सोधेको भए केटा साथीहरू पक्कै पनि भित्रभित्रै साथीहरू चाहिँ फिलिङ्स आएर अविचार गर। तर उहाँहरू को हुनुहुन्छ चिन्नु भएको छ? नचिनिकन फिलिङ्स आयो। उहाँहरू को हुनुहुन्छ म चिनाउँछु तपाईँहरूलाई। उता जुन कोट लगाउने हुनुहुन्छ उहाँ युकेको एउटा स्कुलको प्रिन्सिपल हो र उहाँले एकदम खतरनाक तरिकाले त्यो स्कुल चाहिँ सफल बनाएर छोड्नु भएको छ। साडी लगाउने चाहिँ पत्रकार हो, उहाँ चाहिँ इन्डियाको एउटा न्युज च्यानलको समाचार पढ्ने समाचार वाचिका हो। तर गजबको कुरा के छ भन्दाखेरि उहाँहरू दुवैजनालाई भोक लाग्दैन, दुवैजनालाई निद्रा लाग्दैन, 24 घन्टासम्म काम गर्न सक्नुहुन्छ। उहाँहरूले कुनै गुनासा गर्नुहुन्न, कुनै पार्टीको सदस्यता पनि लिनु भएको छैन। उहाँहरूले राति दिन काम गरेर प्रोडक्टिभिटी दिइरहनु भएको छ। कुरा के हो हजुर? धेरै स्मार्ट तरिकाले गर्न सक्छ भने हामीलाई रोजगारीको क्षेत्रमा खोज्नेवाला छैन, मेनुपुलेट भएर अन्त्य जानेवाला छ। त्यसो हुँदाखेरि अब मैले तपाईँ हिजो जैविक मान्छेसँग आकर्षित हुने मान्छेले मेसिनसँग आकर्षित हुने मान्छेको मनोविज्ञानलाई मैले जसरी पाउँछु, मैले यही मोबाइल बोकेर गएँ भने संसारको जुनसुकै ठाउँमा गए पनि मलाई क्यास पैसा चाहिएन, कहीँ पनि चाहिएन है। अब म युरोपको 9वटा देशमा सँगै जाँदाखेरि 1 रुपियाँ कुनै क्यास बोकेर गइएन, कहीँ चाहिएन, नेपालमा पनि चाहिँदैन। भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा परिवर्तन आयो कि आएन? शिक्षामा व्यापक परिवर्तन गर्नलाई हाम्रा बच्चालाई अनलाइनबाट पढाइसक्यौँ। आज एउटा शिक्षक राम्रो भइदियो भने संसारका सबै मान्छेलाई पढाउनु पर्छ भने शिक्षा क्षेत्रमा परिवर्तन। स्वास्थ्यमा तपाईँ हेर्नुहुन्छ भने आज म यहीँ बसेर चाइनाको कुनै एउटा डक्टर, त्यो पनि एआई डक्टरसँग मेरो शरीरको अपरेसन गराउन सक्छु। स्वास्थ्य क्षेत्रमा आएको परिवर्तन। एयरपोर्टमा गयो, पुलिस छैन, हेर्नुहोस्, हेलिकप्टर छ, पाइलट छैन। परिवर्तन। अर्को चाहिँ हरेक चिजलाई डिजिटाइज गर्न सकिन्छ। पठाओ यहाँ चाहिँ इन्ड्राइभ पनि आएछ पोखरातिर पनि अहिले। अब तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा त्यसले कसरी थाहा पाएर आउँछ? लोकेसन तपाईँ ठ्याक्कै जहाँ हुनुहुन्छ त्यसले थाहा पाएर त्यहीँ आउँछ, ठ्याक्कै तपाईँले थाहा पाउनुहुन्छ।
अब मान्छेले के भन्छ भन्दा म लुकीलिपी गरेको छु, मैले कसले पत्तो पाएन। तपाईँले गरेका हरेक कुरा सबै थाहा पाइसकेको छ। हिजो त के गर्न पाउनु होला, अस्ति अस्ति घरमा के के गर्नु सबै थाहा पाउनु। मैले केही भने होइन, तपाईँ अन्यथा नसोच्नु, धेरै सोच्नु जस्तो छ। अब सबै कुरा थाहा पाइसक्छ, तर त्यो भन्दा फेरि छोड्नु होला, नछोड्नु देखेर तन्नेरी बनाउन सकिन्छ। यसलाई भन्छ सुपर लङ्गिभिटी, लामो समयसम्म दीर्घजीवी बनाउन सकिने गरी टेक्नोलोजी आयो। अर्को बाबु आमामा भएको रोग छ नि, जस्तो तपाईँले सुगर होला, दम होला, त्यो नसरोस् भन्ने चाहनुहुन्छ भने जुन जिनको कारणले सार्छ त्यसलाई पनि एडिट गरेर रोग नलाग्ने बनाउन सकिन्छ। चीनमा त HIV AIDS लागेका बाबुआमा दुवैमा लागेको थियो, त्यसलाई एडिट गरेर अहिले बच्चा चाहिँ नलाग्ने बनाइसक्यो। अर्को अरूभन्दा ट्यालेन्ट हुन चाहनुहुन्छ भने चिन्ता नगर्नुहोस् कि तपाईँको दिमागमा चिप्स राखेर अरूको दिमागभन्दा ट्यालेन्ट बन्न सकिन्छ। एडिटिङ पनि गर्न आउँदैछ, धेरै इन्जिनियरिङ पनि आइरहेछ, तर नर्मल्ली अहिले प्रयोगमा आएको चिप्स हो। चस्मा नलगाउँदा मैले पछाडिकोलाई देख्दैन, चस्मा लगाएपछि म छक्क देख्छु। चिप्स नराख्दाखेरि मेरो दिमाग धेरै हुन सक्छ, चिप्स राखेपछि म पुरै देख्न सक्छु। तर अझै खतरनाक कुरा एलन मस्कले के गरिदियो त भन्दाखेरि न्युरालिङ्क इन्टरफेस भनिदियो। मान्छेको दिमागमा चिप्स राख्न पनि सक्ने बनाइदिने भयो र ती सबैलाई फेरि कम्प्युटरमा जोड्न सक्ने भयो। र अब मैले यहाँबाट मेरो कम्प्युटरमा लिङ्क भएको अघि भाइ तपाईँको नाम के रे? सन्दीप सापकोटाको दिमागमा अहिले के छ म हेर्दैछु। ल ए भाइ, तपाईँलाई त अघि ती साडी लागेको कि दिमाग वरिपरि घुमिरहेको छ। यो चिज थाहा पाउन सक्ने सम्भावना हुने। मैले भनेको मतलब यो के हुने भयो त भन्दा अब ब्रेनलाई पनि इन्टरलिङ्क गरेर एक अर्काको ब्रेनलाई पढ्न सक्ने गरी टेक्नोलोजी आइरहेछ। इथिकल्ली यो मिल्छ मिल्दैन भोलिको कुरा हो, यो गर्न सक्ने भयो। उसले त अहिले एलन मस्कको एउटा ल्याबमा एउटा बाँदरले चाहिँ पुरै गेम खेलिरहेछ। बाँदरको दिमागमा चाहिँ चिप्स राखेर अब उसले के भन्छ भन्दा उसले मान्छे जस्तै काम गरोस् भन्छ र सँगै के क्लेम गरेको छ भन्दा यो संसारका अधिकांश जीवहरूले मान्छेले जस्तै काम गर्न सक्ने बनाइदिन्छु भनेको छ। यसमा 20,000 भन्दा धेरै बुक छन्। मैले तपाईँहरूले चाहनुहुन्छ भने फ्रीमा उपलब्ध गराउन सक्छु। एउटा 20,000 र 1 लाख भन्दा बढी आर्टिकल राख्नका लागि कत्रो लाइब्रेरी चाहिन्छ? चाहिन्छ नि होइन? आज चाहिएन नि मलाई लाइब्रेरी। त्यति मात्रै होइन, मैले संसारका ठुला ठुला लाइब्रेरीहरूमा मैले यहीँबाट एक्सेस लिन सक्छु। म मेम्बर बनेको छु, मलाई चाहिने ठाउँमा। त्यो हुँदाखेरि मैले सजिलोसँग उनीहरूको किताबहरू मैले पढ्न सक्छु। भनेपछि यसैमा आयो नि, सबै चिज यसैमा आयो मोबाइलमा। तर अब बुझ्नु होला, अब यही चिज पनि नचाहिन सक्छ यही मोबाइल भने। अब मैले केही राख्दिनँ, मेरो दिमागमा सेट पासवर्ड टक्क सम्झेँ, पासवर्ड फलानु फलानु फलानु, ल फलानुलाई, ल विश्वकर्मालाई फोन हान भनेपछि उसले ठ्याक्कै कल टुट्टै हानिदिन्छ। मैले दिमागमा सोध्छु, फोन उहाँकोमा जान्छ, अब काट्ने सकियो, किन धेरै चाहियो? अनि त्यसपछि चारटा यहीँबाट यति यो डिभाइस पनि राख्नु नपर्ने भयो। तपाईँलाई योभन्दा अचम्म लाग्छ। तपाईँले करिब 15 वर्ष अगाडि कोही मान्छे अमेरिकामा छ र नेपालमा छ, त्यहाँ चाहिँ भिडियो च्याट गर्छ भनेर कसैले भनेको भए यस्ता मूर्ख पनि आएर क्लास लिन्छन् भनेर लखड्थे। आज मैले भन्दा त्यस्तै लाग्न सक्छ। विचार गर्नुहोस्, यो छिट्टै आउँछ। हामीले त्यो हुने गरी कोही मान्छे लागिरहेछन्, चलाएर मात्रै बसेका छैनन् कि फेसबुक, उनीहरूले चलाइरहेछन्, हामीले उनको पछि पछि कुदिरहेछौँ। त्यो कति छिटो कुद्छौँ त्यो हाम्रो डिसिजनमा भर पर्छ। त्यो डिसिजन कसले गर्छ? राजनीतिले गर्छ। जति छिटो राजनीतिले डिसिजन गर्छ त्यति छिटो राजनीतिक स्थिरता आउँदै जान्छ र त्यसको सही सदुपयोग हुन्छ। जति ढिला गर्छौँ समयले हामीलाई छोडिसक्छ। त्यही कारणले रातारात आविष्कार भएको छ, रातारात राजनीतिक विचारमा परिवर्तन हुन जरुरी हुन्छ क्या। त्यस कारणले अब नेता बन्नेहरू सुत्न पाउनु भएको छैन क्या। आज मैले नीति ल्याएँ अब सकियो भन्दा भन्दा नीति ल्याउँदा ल्याउँदै अर्को ल्याउनै पर्ने अवस्थामा गइसक्छ। त्यसो हुँदा छोटा छोटा नीति ल्याउने, कार्यान्वयन गर्ने, छोड्ने, फेरि त्यसमा धेरै नबोल्ने, यो गरेन भने टिक्नेवाला छैन। ल, विदेश जान चाहनेहरूले यति चाहिँ तपाईँले बुझेर जानुपर्छ, थाहा पाउनुपर्छ। एक, अहिलेको सम्पत्ति भनेको ज्ञान हो। एउटा किताब छ तपाईँको चाहिँ यो अल्भिन टफलरले लेखेको the revolutionary wealth. यो विदेश जान चाहनेलाई बढी भनिरहेको छु मैले। उनले के भने त भन्दाखेरि संसारमा अबको सम्पत्ति भनेको ज्ञान हो, नलेज इकोनोमी भन्छ। त्यसैले तपाईँले विदेश जान चाहनुहुन्छ, जागिर खान कहीँ चाहनुहुन्छ भने सबभन्दा पहिले के गर्नु पर्यो? ज्ञानलाई बढाउनु पर्यो, ज्ञानलाई सम्पत्तिको रूपमा लिनु पर्यो। एक दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि त्यो सम्पत्ति चाहिँ धेरै थोरै देशमा र त्यसमा पनि व्यक्तिका हातमा केन्द्रीकृत भएको छ। तपाईँ हामीले यहाँ चाहिँ फेसबुक चलाइरहेको छौँ, कसलाई धनी बनाएको छौँ? कसलाई? जुकरबर्गलाई धनी बनाएको छौँ। त्यसले ट्याक्स कसलाई तिर्छ? अमेरिकालाई तिर्छ। अनि पैसो हाम्रो, डाटा हाम्रो, पैसा कमाउने त्यो, धनी हुने देश अमेरिका। अनि डोनाल्ड ट्रम्पले के भन्छ भन्दाखेरि आप्रवासीहरूलाई लखेट्छु भन्छ। त्योभन्दा पट मूर्ख 21औं शताब्दीको मान्छे कोही हुन्छ राजनीतिमा? अझ त्योभन्दा पट मूर्ख त त्यस्तालाई भोट हाल्ने हुन्छ।
भनेपछि अमेरिकामा
हेर्नुहोस् त, यो मान्छे यसो हेर्दाखेरि नेसनलिजम भन्यो, तर खतरनाक कुरा के हो त? यही त हो। अहिले हामीसँग टेक्नोलोजी उसले बनायो, अझ जुकरबर्गले के गर्छ तपाईँलाई थाहा छ? अन्याय त्यसले केही गरेको छैन त्यस्तो हिसाबले हेर्दाखेरि। तर मैले अघि सुरुमै भनेको एउटा चिज सम्झिनुहोस् कि उसले न संरचना छ, न कुनै कन्टेन्ट विकास गर्छ, कन्टेन्ट पनि विकास गर्दैन, फोटो पनि विकास गर्दैन। कसले गर्ने हो? फेसबुक स्ट्याटस कसले लेख्ने हो?
हामीले हो।
हामीले। फोटो कसले हाल्ने हो? हामीले। कविता लेखेर कसले हाल्ने हो? उहाँहरू जस्ताले हाल्ने हो। तर धनी हुनेको हो? उसले केही गर्दैन त्यसमा। तपाईँलाई केही दिन्छ त्यसले? गुगलमा त अरू सूचना हुन्छ क्या, त्यसले त केही पनि दिँदैन। हाम्रो गतिविधि, हाम्रो सूचना धनी त्यो हुनेवाला छ, भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि बुझ्नुहोस्, सर्टेन ठाउँमा जाँदैछ।
मोनिटाइज गरौँ।
तेस्रो कुरा चाहिँ अर्को खतरनाक कुरा के छ भन्दाखेरि अहिले हामीले जुन जागिर गरेका छौँ यो 2030 मा जाँदा, अहिले 25 सुरु भयो, 2030 मा पुग्दै नपुग्दै संसारका 50% रोजगारीहरू एआई, रोबोट र अटोमेसनले खाइदिने वाला छ। हामीले गरेका जागिर धेरै जसो इन्डियन छ, चाइनाले त्यही गरेका छ। अब यहीँनिर प्रश्न तपाईँलाई भन्नुभएको, यहाँ दुई दुई भाइ फेरि जोडिरहेछ, एकैपल्ट पिसाब लाग्छ। अब हेर्नुहोस् त, अब तपाईँले भनेको प्रश्न, विदेश गयो नि सबै खाली भयो नि। अहिले उहाँले चाहिँ कति विकास गयो, मान्छे पनि गयो, विकास त्यहाँ गयो, मान्छे त्यहाँबाट त्यही गयो, बाहिर गयो। अब यहाँ धेरै जसो डिबेट कस्तो हुन्छ भन्दाखेरि होइन मान्छे रोक्नु पर्यो भन्ने, मान्छे रोक्न सक्नु नै, रोक्ने पनि होइन। मलाई त धेरै ठाउँ मूर्ख भन्नुहुन्छ, तपाईँले आज मूर्ख भन्नु होला। मान्छे न तपाईँले पठाएको हो, न तपाईँले चाहेर मात्रै रातारात परिवर्तन गर्न सक्नुहुन्छ। मान्छे मूर्खताको कारणले के भन्छ भन्दाखेरि एयरपोर्टमा जान्छ, लाइन देख्छ, फोटो खिच्छ, एकजना मान्छे रोएको देख्छ, अनि फोटो खिचेर फेसबुकमा राख्छ, यतापट्टि केपी ओलीको फोटो राख्छ, उतापट्टि उनीहरूको राख्छ। ल हेर्नुहोस् त, यतापट्टिको प्रधानमन्त्रीले मस्ती मौज गरेको छ, उतापट्टि विदेश पठाएको पठाइ छ। अनि सबै विदेशमा कसले पठायो त? प्रधानमन्त्रीले पठायो। त्यसैले प्रधानमन्त्री मुर्दाबाद, त्यसैले प्रधानमन्त्रीको पार्टी मुर्दाबाद, त्यसैले प्रधानमन्त्रीको पार्टीसँग आबद्ध कार्यकर्ता मुर्दाबाद भन्दै हिँड्छ। अनि हो त नि भनेर मान्छे फेरि मैले पठाएको पनि होइन, नपठाउँछ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संसार अहिले अब भूगोलले मात्रै बाँध्यो त? बाँध्यो? बाँधेन, सीमा रहेन नि त। आज तपाईँको फेसबुक चलाएर हामीले चाहिँ पैसा उहाँ जाने गरी आयो भनेपछि अब हाम्रो पैसा त्यहाँ जान्छ भने त्यहाँ रोजगारी खोज्दैपछि हाम्रो मान्छे किन नजाने त्यहाँ? एउटा टेक्निकल कुरा बुझ्नुपर्ने, सकेसम्म संसारका धेरैजसो मान्छेलाई त्यहाँ आकर्षित गर्ने र त्यहाँ धेरै बेरसम्म उसलाई राखिराख्ने, त्यही गर्यो भने मान्छे यो चाहिँ प्रविधि सफल हुन्छ। मैले के भने धेरै जसो मान्छेले त्यहाँ तान्ने र धेरै बेरसम्म तपाईँलाई त्यहाँ चलाइराख्ने, बुझ्नु है।
अल्झाउने।
जस्तो तपाईँको बच्चालाई यसो लैजाँदाखेरि बजारमा जाँदाखेरि बजारमा एक ठाउँ फापरको रोटी बनाएको छ, तपाईँको बच्चाले फापरको रोटी खान्छु भनेर रोइ करे गरे फ्रेली फालेको छ, फाल्छ। अनि चाउचाउ रहेछ, चिज बल रहेछ, कुन चाहिँ खोज्छ? चाउचाउ चिज बल मरिमरि खोज्छ। किन भन्दाखेरि त्यहाँ उसले टेस्ट गरेको छ, त्यो टेस्टबाट उसलाई एक प्रकारको लोभ वा लत जस्तो बसेको छ, त्यसलाई एक प्रकारले एडिक्ट बनाइसकेका हुन्छ, अनि त्यसले त्यो खोज्छ। पैसा यो संसारमा बा आमाले त दिँदैन, 100 रुपियाँ चाहियो भने 2 रुपियाँ दिएर पठाइदिनुहुन्छ, भनेपछि अरू कसैले दिन्छ भने भ्रममा नपरौँ, यसलाई ख्याल गरौँ। त्यो लोभ देखाउने भएपछि के गर्छ मान्छे त्यसमा तल्लीन हुन्छ। एक अर्को चाहिँ घृणा फैलाउने खालको सूचना भयो भने बहिनी एकदम घृणा, फलानुलाई गाली गरेको, फलानुलाई यस्तो यस्तो भन्दा अझै खतरनाक। हेर्नुहोस् त, मैले तपाईँ एउटा सिम्बल मैले हेरेको थिएँ, एकजनाले दुई दुईवटा मैले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको शरीरसँग जोडेर बनाइएको सूचना टिकटक, यस्तै हेर्नुहोस् त, किडनीसँग जोडेर टिकटक बनायो र त्यो टिकटक धेरै भाइरल भयो, धेरैले मान्छेले हेरे। यो कति अनैतिक हो, कुन चाहिँ मान्छेको मूर्खता प्रयोग भयो कि दिमाग ऊ चाहिँ प्रयोग भयो हेर्नु त। यो संसारमा कोही मान्छेको शरीरलाई लिएर वा रङलाई लिएर वा होचोपनालाई यस्तोलाई लिएर उडाउन पाइन्छ? हाँसी मजा गर्न पाइन्छ? कलाकार भन्नुहोस्। मैले त अझै के भन्छु भन्दाखेरि यो देउबाको बारेमा पनि बोल्ने गर्छ नि, त्यो गर्न पाइँदैन क्या। मान्छे त्यसैमा सबभन्दा धेरै चाहिँ क्यारिकेचर चाहिँ देउबाको त्यस्तै बोलीमा गरेका हुन्छ। उहाँको त्यो समस्या होइन क्या। उहाँले भ्रष्टाचार गर्नुभयो, नीति करप्सन गर्नुभयो, के के गर्नुभयो, त्यहाँ चाहिँ ठोक्ने हो। तर जन्मजात वा बाई एक्सिडेन्टली भएर उहाँलाई आएको चिजमाथि हामीले हाँसी मजाक गर्यो भने पीडक हो कि होइन? हामी पीडक। कोही मान्छे कालो छ भने कालोलाई चाहिँ नै बनाइदिने, मलाई बामपुर भनेपछि यी तिनटै सूचना हाम्रो लागि काम लाग्ने हुन् कि होइन? घृणा फैलाउने खालका, लोभ मात्रै देखाउने खालका र डर देखाउने खालका सूचना हुन् कि होइन भन्दा यी तिनवटै सूचनाले हामीलाई बिगार्छ। समाजमा हुने 64% आक्रामक अथवा एकदम अतिवादी प्रकृतिका घटनाहरू जुन जुन घट्छन्, त्यो चाहिँ फेसबुकमा राखेको घृणित सूचनाको कारणले हो भन्ने कुरा उसले निकाल्यो। बुझ्नु है मैले भनेको? कुनैका प्रति कुनै जस्तो अहिले बङ्गलादेश खतम भयो भने जस्तो नेपाल खतम भयो, फलानु खतम भयो भन्दै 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 आएर अनि त्यसलाई कसले प्रयोग गर्ने हो त भन्दा सामाजिक सञ्जालले अनि उचालेर त्यसका विरुद्धमा लगेर सरकारले ढालिन सक्छ, तर त्यो सही होइन भन्ने उसले निष्कर्ष निकाल्यो। हेर्नुहोस् है, 7,000 भन्दा बढी मान्छे चाहिँ मारे र 25,000 भन्दा बढी मान्छेलाई चाहिँ यो रेप गर्ने काम होइन, सेक्सुअली हारासमेन्ट गर्ने काम भयो भने तपाईँको चाहिँ लगभग लगभग तपाईँको 60,000को आसपासका मान्छेले त्यहाँबाट निकाल्ने लखेट्ने काम चाहिँ भयो। अनि फेरि त्यसको फेरि रिसर्च गर्यो, युएनको चाहिँ एउटा यो फ्याक्ट फाइन्डिङ मिसनले चाहिँ के निकाल्यो त कन्क्लुजन भन्दाखेरि त्यो घर दियो, किन भन्दा त्यो चाहिँ धेरैले हेरे, धेरैले लाइक कमेन्ट गरेपछि त्यसले पपुलर हुन्छ भनेपछि त्यो अटो सेयर हुँदै हुँदै गएर सिस्टमिक हिसाबले फेसबुकले नै के गर्यो त भन्दाखेरि आतङ्क मचाइदियो। त्यसको कारण चाहिँ 50 भनेको बहुमत सङ्ख्या चाहिँ के रहेछ भन्दाखेरि अटोमेटिक फेसबुकले नै आतङ्क मचाइदियो उसले नचाहँदाखेरि। हेर्नुहुन्छ अनि सबै जाने जस्तो लाग्छ है त, यसो बुझे जस्तो लाग्छ, तर जानेको केही छैन। यो टपरटुइया विद्वान भन्ने गर्छु मैले धेरै ठाउँ। यो टपरटुइया विद्वान जानेको सबै जस्तो जानेको जस्तो, तर जानेको केही पनि छैन। किन भन्दाखेरि यसो फेसबुक हेऱ्यो, त्यो हेऱ्यो, त्यो हेऱ्यो, त्यो हेऱ्यो, सबै हेऱ्यो, बिहानभरि पढाएको छ नि त, तर अन्तिम पढ्दाखेरि डिसिसन गर्न सक्ने गरी ज्ञानको विकास भएको छैन। त्यसैले सूचना हासिल गर्दैमा विवेकी र निर्णय गर्न सक्ने ज्ञानी मान्छे हुन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको हो। छैन क्या? हो, बित्नुभयो सभा पहिलाको हाम्रो सभामुख, राष्ट्रसभाको अध्यक्ष पनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, थाहा छ नि तपाईँहरूलाई है? हो, उहाँ क्रिस्चियन हुनुहुन्थ्यो भन्ने कुरा विश्व कम्युनिटी मलाई पनि लामो समयसम्म भ्रम थियो, उहाँहरूलाई भयो जस्तै कति कसैलाई। अब उहाँले नै पछि भिडियोमा के भन्नुभयो, म कुनै बेला क्रिस्चियन भइसकेको छु, मैले पत्तै पाइनँ। कसले भन्यो थाहा भएन, तर दुनियाँले बनाइदिएर विश्वास गर्यो। अनि मान्छेले के भने, उहाँ क्रिस्चियन हो त्यसैले धर्मनिरपेक्षता ल्यायो र उहाँ एमालेको पार्टी हो त्यसैले एमाले धार्मिक हिन्दू राज्यको विरुद्धमा हो, तपाईँ एमालेको कार्यकर्ता त्यसैले तपाईँ हिन्दू विरोधी भनेपछि हिन्दू कोलाई आधार बनाएर बहुमत संख्यामा हिन्दू भइसकेपछि एमाले हिन्दूहरूको विरुद्धमा छ भन्ने ढङ्गको न्यारेसन बनाउनलाई उहाँसम्म ठोकायो। र अहिलेसम्म हामीले मान्छेले भन्दै हिँड्छन् अनि हामीले पनि विश्वास गर्दै हिँडेपछि त्यसलाई तर्क गर्न सक्दैनौँ। हो त नि, क्रिस्चियन त थिए, तर होइन होइन भन्न पुष्टि गर्न सक्दैनौँ, तर धर्मनिरपेक्षताको बारेमा अलिकति अलिअलि कुराकानी गर्छौँ। तर हामीलाई नै के गर्यो त, भ्रम बनाएपछि हामी कसरी सही कुराको तर्क गर्न सक्छौँ? एक यो घटना।
अर्को तपाईलाई स्याङ्जाको घटना, अघिल्लो चुनावमा यहाँबाट उम्मेदवार दिनुभएको पद्मा अर्याल चुनावको आसपासमा चाहिँ बुझ्नुभयो, यी दुईटैमा के गरियो त भन्दाखेरि सामाजिक सञ्जालमा गलत सूचना, घृणित सूचनाहरू व्यापक फैलाएर मान्छेलाई चाहिँ मेनिपुलेट गरेर भ्रम फैलाएर उनीहरूकोपट्टि भोट हाल्न आयो, जुन चाहिँ गर्ने हुने थिए। त्यसपछि के हो त भन्दाखेरि त्यसपछिको समाजलाई संसारले के भन्यो त भन्दा ए यो त अब सत्य हराएको युग, त्यसलाई पोस्ट ट्रुथ इरा भनियो। बुझ्नु है, सत्य हराएको इरा, बुझ्नु है मैले भनेको सत्य। अहिले त्यही भएर सामाजिक सञ्जालमा आएको कुरालाई सत्य मान्दैन अहिले। यो डाइमेन्सनै चेन्ज भइदियो क्या। र अर्को घटना हेर्नुहोस्, यो नेपालमा लागू हुने कुरा, यसलाई यसो हेऱ्यो, त्यसले भनेको हो कि होइन कि भनेर अब तपाईँलाई ट्रस्ट गर्न गाह्रो क्या। मैले यति बेर भनेको कुरा अब तपाईँले विश्वास गर्ने कि नगर्ने, केपी ओलीले भनेको कुरा विश्वास गर्ने कि नगर्ने, अर्को चाहिँ त्यो नभएका मान्छेले भनेको कुरा विश्वास गर्ने कि नगर्ने, अर्को मेयरले भनेको कुरा विश्वास गर्ने कि नगर्ने। अब सत्य त्यो चाहिँ विश्वास गुमेको, विश्वास गर्ने ठाउँै छैन। यसो हेऱ्यो व्यापारीले दुधमा खान नहुने चिज मिसाइदिरहेछ, बाटो बनाएको छ तपाईँको कालो टाँसिया छ तलपट्टि, काममा पनि त्यस्तो छ। अनि विचारमा विचारको एउटा कुरा गर्छ, कामको अर्को कुराकानी गर्छ। यी सबैलाई फेरि प्रभावित गर्ने गरी सामाजिक सञ्जालले भए नभएका सूचना ल्याएपछि अब तथ्य के हो भन्ने कुरा हराउने भएपछि यसलाई फेरि पोस्ट ट्रस्ट इरा, सत के अरे विश्वास गर्न नसकिने अवस्था। यी दुईटै चिज भएपछि अब समाज रहन्छ। अब विश्वास गर्न पनि सकिँदैन, सत्य पनि छैन। भनेपछि त यो समाज यहाँ चाहिँ के को खेलोमेलो भइरहेको रहेछ भन्दाखेरि असत्यको, अविश्वासको खेलोमेलो भइराखेको रहेछ। भनेपछि समाजलाई यसले अराजकता ल्याउने त स्वाभाविक रहेछ। अब प्रश्न के हो त भन्दा यसलाई कसरी बुझ्ने र कसरी कन्ट्रोल गर्ने र कसरी सदुपयोग गर्ने भन्ने प्रश्न हाम्रो अगाडि आउँछ। त्यो चाहिँ सत्य होइन। त्यसैले सत्य अप्ठ्यारोमा आउँछ, त्यो जान्नका लागि फेरि धैर्यता चाहिन्छ, अध्ययन चाहिन्छ। फेरि त्यत्तिकै बुझिँदैन नि त सत्य। सत्यका लागि अध्ययन पनि चाहिन्छ, त्यसैले पढ्नु पर्यो। अब सत्य हो कि होइन भने थाहा पाउन त बुझ्नु पर्यो नि त, दिमाग लाउनु पर्यो नि। दिमाग लाउनलाई त क्यालकुलेसन गर्नु पर्यो, डेटा हेर्नु पर्यो, हिस्ट्री हेर्नु पर्यो, हिजोका कुरा हेर्नु पर्यो, सबै हेऱ्यो भने मात्रै बल्ल थाहा हुन्छ। यो चिज अवस्था छ। यो फोटो देख्नुहुन्छ। अब अघि तपाईँले भनेको ठाउँमा आउँछ। यी दुईटा मध्ये एउटा चाहिँ यतापट्टिको ओरिजिनल हो, यताको बनाइएको हो, एआईले बनाएको। यो त फोटो मात्रै भयो कमरेड। अब तपाईँलाई एआईले भिडियो बनाउन सकिन्छ, तपाईँ घुम्न गएको, डेटिङ गएको, सारा गतिविधि गरेको देखाइदिन्छ। चुनावको अगाडि तपाईँलाई ट्याक्कै भिडियो देखाइदिन्छ, तपाईँलाई थाहा छैन, तर भिडियो आयो, तपाईँले के भन्नुहुन्छ? फेसबुकमा भिडियो नै देखेपछि नै भन्नुहुन्छ, हाम हालेर हिँडेको छ, होटलमा गएको जस्तो देखिन्छ भिडियोमा, सबै चिज छ, उही मान्छे हो त, काटीकुट्टी केही फरक छैन, अनि नै भन्न सक्नुहुन्छ, सबैले विश्वास गर्छ। अब यस्तो आयो, डिपर लेभलमा गएर सत्य र असत्य के हो भनेर छुट्याउन नसक्ने गरी आइसक्यो है। त्यसकारणले यो हाम्रो लागि चुनौती छ। विचार गर्नु होला, तपाईँले देखेको भिडियो हुँदैमा त्यो सत्य हुन्छ भन्ने कुरा हुँदैन। त्यसैले यसलाई धेरै सुझबुझपूर्ण ढङ्गले यसलाई बुझ्नुपर्ने हुन्छ। मैले घटना अघि नेपालको सन्दर्भमा अलिकति भनिहालेँ, धेरैतिर जाँदैन। तर अब हेर्नुहोस् त, चुनावमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा घटना मात्रै, अब तपाईँले मात्रै चाहेर हुँदैन, चुनावमा प्रभावित गर्छ कहिलेकाहीँ। यो 2016मा क्युबामा, क्युबा एउटा समाजवादी कन्ट्री हो, हेर्नुहोस्, त्यहाँ चाहिँ के हो त भन्दाखेरि आगो लागि भयो। आगो लागि भइसकेपछि त्यहाँ चाहिँ करिब 2000 जति ट्विट चाहिँ ट्विटरबाट चाहिँ सरकारका विरुद्धमा ट्विटरहरू आए। त्यहाँ त अनौठो कुरा हो, त्यस्तो सरकारको विरुद्धमा त्यसरी समाजबाट मान्छेहरूको आवाज आउँदैन। अनि त्यसको एनालाइसिस गर्दै खोज्दै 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 जाँदाखेरि के भएछ थाहा छ? ती जति पनि नेगेटिभ सरकारका विरुद्धमा लेखेका ट्विट थिए ती सबै अमेरिकामा बसेर क्युबन सिटिजनको एकाउन्टबाट खोलिएका ट्विटरहरू रहेछ। भनेपछि क्युबाको सरकारका विरुद्धमा कसले काम गरेर रहेछ? कसले? अमेरिकाले गरिरहेछ नि, उहीँ बसेर।
मान्छेलाई भरम परेर यत्र मान्छे आउन थालेपछि त अब अरू उकुस मुकुस भएको मान्छेलाई बोल्न सुरु गर्छ नि त, विद्रोह गर्न सुरु गर्छ नि। उसले खोजेको यो कसरी उचाल्दो रहेछ। एक अर्को चाहिँ यो 2016 को चुनावमा डोनाल्ड ट्रम्पकोमा रसियाले चाहिँ हेर्नुहोस् त, रसियाले चाहिँ $10 मिलियन चाहिँ फेसबुक प्रचारमा खर्च गरेको छ रसियाले, त्यो चुनावलाई प्रभावित गरिदिनका लागि। अब भन्नुहोस् त, नेपालमा हुने चुनावमा इन्डिया वा चाइना वा अमेरिका कुनै देशले सामाजिक सञ्जालको माध्यमबाट मेनिपुलेट गरिदिन्छ कि गर्दैन? गरिदिएर आउँछ भने त्यो आएको नतिजा जनताको नै पुरै महत्व भन्ने कुराको विश्वास गर्न सकिँदैन। यो अवस्था आउने हो। हामी भोट माग्न अर्कै तरिकाले जाने, त्यहाँ हुने गतिविधि अर्कै। यो अर्का लागि हाम्रो खतरनाक कुरा छ। अब यो सामाजिक डिसिजन गर्ने होइन खासमा, त्यसले चाहिँ हाम्रा सूचनालाई प्रशोधन गरेर निर्णय गर्नका लागि अगाडि पठाउने हो। तर तपाईँले जति बेला पनि फेसबुक हेर्दै जाने, घृणा भएको, यो भएको, त्यो भएको, उसले गाली गरेको होइन, ऊ खतम, ऊ खतम, ऊ खतम, ऊ भस्तारी, यस्तो भन्दै भन्दै हेर्दै गइसकेपछि उसको मेन ब्रेनले काम नगरेर त्यो एमिगडाला भन्ने एउटा पार्ट छ, त्यसले रेस्पोन्स गर्न सुरु गर्छ, तुरुन्तै सुरु गर्छ। सुरु गरेपछि उसको सही निर्णय हुँदैन, क्रिटिकल निर्णय हुँदैन। त्यसलाई भन्छ एमिगडाला हाइज्याक। ब्रेन छ तर ब्रेन हाइज्याक। अहिले मैले केपी ओलीका विरुद्धमा एकजना टिचरले भनेको मैले भने नि त्यो घटना, त्यो उहाँको ब्रेन चाहिँ फेसबुक हेर्दा हेर्दै फेसबुकमा आएका गलत सूचनाको कारणले उहाँको ब्रेनमा हाइज्याक भयो। त्यो एमिगडाला हाइज्याक भएको कारणले उहाँको भित्री मनले अलि बेर सोच्नु हो भने त्यो भन्नुहुन्न क्या, उहाँले तुरुन्तै रियाक्सन दिनुभयो। किन भन्दाखेरि त्यो पार्टले रियाक्सन गरिदियो, त्यही भएर मान्छेको ब्रेन हाइज्याक हुन्छ है। डिलिट गरेर जस्तो गर्नुहुन्छ, तपाईँले कसैले देखेको छैन भनेर हेर्नुहुन्छ, तर तपाईँले उसलाई हेरे जस्तो लाग्छ, तर तपाईँलाई उसले हेरिराखेको हुन्छ। र भोलिदेखि संसदमा गएर बोल्नुभयो, तर मैले पछि उहाँलाई उसबाट सामाजिक सञ्जालबाट भने, माननीय ज्यू, मेरोमा त त्यस्ता खराब खराब आउँदैन नि त, तपाईँकोमा आएछ नि त, कुरा बुझ्नु भएको छ। समस्या तपाईँ हो, किन भन्दा तपाईँले त्यस्तै भिडियो हेर्नु रहेछ र पो आएर भन्छ। यस्तै अहिले हाम्रो दिमागमा पनि के भएको छ भन्दाखेरि चिप्स राखे जस्तो, अरूले मेनिपुलेट गरे जस्तो, रिमोट अरूले चलाइरहेछ, विभिन्न गलत सूचनाको माध्यमबाट हाम्रो दिमाग ह्याक भएको छ। अनि अब हामीलाई दायाँ जा भन्दा दायाँ जाने, बायाँ जा भन्दा बायाँ जाने, आफ्नो निर्णय गर्न नसक्ने, तर हामीलाई फिलिङ चाहिँ मनमा नै मैले चाहेर यही भएको छ भन्ने गरी मान्छेको दिमाग ह्याकिङ भएको छ। र नेपालमा पनि ह्याकिङ गरेर चुनाव जितेको घटना चाहिँ अघिल्ला घटनाले देखाउँछ र अब त्यो चाहिँ बढेर जानेवाला छ। यो हाम्रो लागि निकै खतरनाक कुरा छ। लिएर यसको फाइदा उठाउने गरी राजनीतिमा लामो समय नबिताएका, अलिअलि पढेका हौँ भन्नेहरू, त्यसपछि गएर आफ्नो भिजन वा सिद्धान्त केही नभएको त्यस्ता व्यक्तिहरू, खास गरी व्यक्तिहरू अलिअलि समूह बनाएर राजनीतिमा आउने जुन प्रवृत्ति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रियतावादी भनिन्छ। त्यो प्रिय लाग्ने कुरा मात्रै बोल्दै जाने। के हो त नीति, अन्तर्राष्ट्रिय नीति तिम्रो के हो भन्यो भने थाहा छैन, जनताले जे भन्छ त्यो भन्छ। तिम्रो आर्थिक नीति के हो त भन्दा जनताले जे भन्छ त्यही मात्रै भनिदिन्छ क्या। तर जनताले के भन्छ, जनतालाई भन्ने बनाउने के हो, सत्य के हो भनेर गाइड गर्ने विचार उसँग हुँदैन। त्यसलाई के भन्छ भन्दाखेरि टपरटुइया राजनीति पनि हो यो है, लहलहीमा लाग्ने खरे प्रकारको राजनीति हुन्छ। त्यो नेपालमा अहिले व्यापक बढेर आएको छ, यो संसारभरि बढ्दैछ। तर सत्य यहाँनिर के हो त भन्दा यो टिकाउ हुँदैन। यो टिकाउ नहुनका कारणहरू चाहिँ धेरै छन्, मैले धेरै जाँदैन, किनभने यसले क्राइसिसमा मात्रै खेल्छ, कनेक्सन गर्न खोज्छ होइन, अनि डेटामा यो चाहिँ धेरै खेल्छ। तर यिनीहरूसँग सङ्गठनको धेरै कुरा हुँदैन, आइडियोलोजी हुँदैन, सक्सेसर हुँदैन, अर्कालाई विश्वास तर व्यक्तिले उहाँले गर्नुहुन्न। अदालतले गलत गर्छ, संसदले गलत गर्छ, सरकारले गलत गर्छ, कहिलेकाहीँ जनताले पनि गलत गर्छन्, तर कसले गर्दैन गलत? व्यक्तिले गलत गर्ने भएन। अब भन्नुहोस् त, त्योभन्दा खतरनाक कुरा डेमोक्रेसीको लागि के हुन्छ? यो जो कोही आए पनि केपी ओलीले भने त्यो खराब हो, केपी ओलीले एक्लै सही काम गर्नुहुन्न, टिमले गर्नुपर्छ, विचारले गर्नुपर्छ, उहाँलाई गाइड गर्नुपर्छ र बल्ल त्यो सत्य हुन्छ। धेरै मान्छे हुन्छ, आइडियोलोजीले गाइड गरेको हुन्छ, अनि जनतालाई देखाएको हुन्छ, बुझाएको हुन्छ, भनेको हुन्छ, करेक्सन आएको हुन्छ र बल्ल सत्य हुन्छ। हो, यसरी अरूले केही जान्दैन, मैले मात्रै जान्दछु, म बाहेक अरू सबै खतम हो। राज्य भनेको म हो, म नै राज्य हो। संसद भनेको म हो, म नै संसद हो। कानुन पनि मेरो विवेकमा चल्नुपर्छ, यी सबै कानुन खराब हुन् भन्ने ढङ्गले संस्थालाई विश्वास नगर्ने गरी व्यक्तिलाई विश्वास गर्ने गरी जब न्यारेसनहरूले विकास भएको छ, यो संसारभरिको सबैभन्दा अराजक राजनीतिको परिणाम हो। यो कोही चल्दैन। मलाई तपाईँले कति दिन विश्वास गर्नुहुन्छ? आजको मेरो प्रेजेन्टेसन हेरेर यसलाई यत्तिकालाई प्रधानमन्त्री बनाए हुन्छ भन्नु थाल्नुभयो भने, भोट हाल्नुभयो भने मेरो के थाहा? तपाईँले सबै ब्याकग्राउन्ड थाहा पाउनु भएको छ, सबै म गर्न सक्छु। जब मसँग अरू पनि आउनुहुन्छ भने मैले नेतृत्व गरेर पनि सक्छु, किनभने तपाईँले त्यो सिस्टमलाई विश्वास गरेर बल्ल हुन्छ। र सिस्टमलाई विश्वास नगरेर व्यक्तिलाई जान्यो भने संसारमा अहिलेसम्म एउटा मात्रै व्यक्तिको नाम कसैले भन्नुहोस्, त्यो मान्छे जनताको मत लिएर तर सत्तामा गइसकेपछि तानाशाही नबनेको कुनै घटना छ भने आजका दिनदेखि मैले यो माइक समाएर बन्द गरेर हिँड्छु। किन भन्दा व्यक्तिकै नेचर के हो त भन्दा जब जति धेरै शक्ति लिन्छ त्यति धेरै तानाशाही बन्न थाल्छ। त्यसै कारणले त्यसलाई रोक्नका लागि संस्था चाहिएको। यो वर्षौँ हजारौँ वर्षसम्म डेमोक्रेसीका बारेमा छलफल गरेर संस्था जन्मेको, पार्टी बनाएको, जनताले चुन्ने सिस्टम बनाएको सबै यसैका लागि हो। तर यसैमा हाम्रो भ्रम फैलाएर चाहिँ के हो त भन्दा संस्थालाई नै ध्वस्त बनाउने कुरा चाहिँ जुन गरिँदैछ यो खराब हो। यसमा चाहिँ हामी भ्रममा पर्न हुँदैन। यो महिला दौडे जसरी समाज दौडेको छ, हामी कछुवाको तयारी गतिमा गयौँ भने हामी के हुन्छौँ? के हुन्छ? हेर्नुहोस् त, आउटडेटेड हुन्छौँ। अहिले पनि हामीसँग त्यो यस्तो मोबाइल त छ, यस्तो कम्प्युटर पनि छ। यो कम्प्युटर मेरो बाबाले किनिदिएको, खरबारी हुन्छ नि, 40,000मा खरबारी किनिदिएर मलाई कम्प्युटर किनिदिएको। त्यति बेला काठमाडौँमा गणेरी आउँथ्यो, खरबारी बेचेर किनिदिनु भएको हो। कति मूर्ख हो मेरो बा है, त्यो घर बनाइदिएको कति धनी भइसक्थ्यो होला, टिकट किन्न सकिन्थ्यो त्यति भए। तर हेर्नुहोस् त, अहिले मेरो छोराले चाहिँ त्यो हेर्दाखेरि यो त त्यस्तो कम्प्युटर थियो र बाबा भन्छ उसले, त्यही जेनेरेसनमा। किन भन्दा अब मैले त्यही कम्प्युटर अहिले यहाँ बोकेर आएको भए के गर्नु छ तपाईँहरूले? यस्तो मूर्ख आएको चाहिँ पढाउन भन्नुहुन्थ्यो है। आउटडेटेड हुन्छ नि त, अपडेटेड भएन भने है। त्यसो भए हामी अपडेट हौँ, त्यसपछि यसलाई अधिकतम प्रयोग गरौँ। मैले धेरै कुरामा भनिनँ र अब निष्कर्षमा के हो भने यो चिज तपाईँले सम्झेर लिएर जानु होला। एउटा विद्वानले भनेको छ, 21औं शताब्दीमा आउँदाखेरि पावर छ नि, शक्ति भनेको सजिलोसँग प्राप्त हुन्छ है। सम्झिनुहोस्, 21औं शताब्दीमा पावर शक्ति चाहिँ सजिलोसँग प्राप्त हुन्छ, तर प्रयोग गर्न निकै गाह्रो छ र शक्तिबाट फुस्किन निकै सजिलो छ। ए ब्रदर, तपाईँले भन्यो, तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ। 21औं शताब्दीमा शक्ति प्राप्त गर्न निकै सजिलो छ, प्रयोग गर्न निकै गाह्रो छ, गुमाउन निकै सजिलो छ। के भन्ने?
त्यो त भन्नुपर्ने सबै हजुरले भनिसक्नु।
मैले भनेको दोहोऱ्याउनु।
त्यही शब्द ठ्याक्कै भन्दाखेरि मैले त्यही शब्द त भन्न सक्दिनँ होला, तर त्यसको सेन्स चाहिँ बुझिसकेँ।
भन्नु, के भन्नु?
यो शक्ति भनेको हामीले प्राप्त गर्न है, शक्ति प्राप्त गर्न गाह्रो छ।
शक्ति छैन,
ए के शक्ति प्राप्त गर्न सजिलो छ, यसलाई सदुपयोग गर्न गाह्रो छ, गुमाउन अझै गाह्रो छ।
गाह्रो छ, गुमाउन यो कहाँ भन्दा अहिलेको समयमा है। बस्नु, धन्यवाद। यो चाहिँ के हो त भन्दा तपाईँले देख्नुभयो नि, पार्टी खोल्दा नखोल्दैको 6 महिनामा गृहमन्त्री भइन्छ। शक्ति प्राप्त गर्न निकै सजिलो छ। गृहमन्त्री 6 महिना हुँदाखेरि पनि केही गरिँदैन, किन भन्दा प्रयोग गर्न निकै गाह्रो छ। अनि गृहमन्त्री भएर सिग्नेचर गर्दा गर्दै आधा सिग्नेचर गर्दा नगर्दै पद फुस्किसक्छ। शक्ति फुस्काउन निकै सजिलो छ। त्यही भएर कोही पार्टी आउँदैमा, कोही व्यक्ति आउँदैमा रातारात आयो अब सबै खाए भनेर चिन्ता गर्न पर्दैन। किन भन्दाखेरि शक्ति प्राप्त गर्न सजिलो छ अहिले, तर प्रयोग गर्न सजिलो, प्रयोग गरे भने राम्रो, ताली बजाएर सहयोग गरौँ। किनभने हामीले पार्टीका लागि हाम्रो राजनीति होइन, देशका लागि राजनीति हो, जसले गर्छ त्यसलाई समर्थन गर्ने हो। तर भने जस्तो गर्नलाई सजिलो छैन, गर्न सक्ने तागत हुँदैन। अनि गुम्नलाई अब वर्षौँ खान्छन् क्यारे भनेर नसोचे हुन्छ, किन त्यो फुस्किहाल्छ। काङ्ग्रेसका मान्छेहरूले भन्नुहुन्थ्यो क्या, त्यो एउटै पार्टीहरू एकता भएको बेलामा अब 15 वर्ष त कम्युनिस्ट पार्टीले छुन दिन्न भनेर भाग हिँडेको थिए मान्छे। के को 15 वर्ष, त्यो भनेको 15 दिन पनि लागेन, घागरमा ढल्यो। सक्ता त जाँदो रहेछ। त्यस्तै तपाईँले पनि कोही आउँदैमा, कसैले शक्ति लिँदैमा अब भ्यायो भनेर हामी चाहिँ कन्फिडेन्स लुज नगरौँ। हामी सही ठाउँमा भयौँ भने सत्ता शक्ति राम्रैसँग प्रयोग गर्न सकिन्छ, तर त्यो सबै जनताको हितमा हुने गरी जानुपर्ने हुन्छ। त्यसमा यसलाई भरपुर प्रयोग गरौँ। र अब चाहिँ यो अन्तिममै मैले तपाईँलाई 12-13 भनेको थिएँ, तिनवटा कुरामा दुनियाँ बदल्नु समस्या होइन है।
तर यो बदलिएको दुनियाँ अनुसार आफू नबदलिनु समस्या हो। त्यसैले यो राजनीति अनुसारको युवा नहुनु समस्या होइन, तर युवा अनुसारको राजनीति नहुनु समस्या हो। त्यसैले राजनीतिमा रूपान्तरण गर्न खोज्नुपर्छ। अब म जहाँ छु त्यहाँ राजनीति ल्याउने होइन, मेरो विचार जहाँ छ त्यहाँ राजनीति ल्याउने होइन, समाजलाई ल्याउने होइन, हामीलाई पनि बदल्नु पर्यो, विचारमा पनि अपडेट ल्याउनु गर्नुपर्ने हुन्छ। अर्को चाहिँ समस्या आउनु समस्या होइन है, तर समस्यासँग भाग्नु समस्या हो। र अर्को कुरा चाहिँ बाढी आउँछ है, बाढी आउनु समस्या होइन, किनभने यो प्राकृतिक कुरा हो। तर बाढी आएको देख्दाखेरि बाढीले बगाएका मान्छेलाई देखेर ओहो यो गएर खाइ पो हाल्छ कि भन्दा बाढीमा हाम फाल्नु भने सिक्थ्यो। त्यो बेलामा हाम्रो काम भनेको रुखको कहीँ कतै केही समाएर भए पनि अडियो भने आधा घन्टा एक घन्टा मात्रै तपाईँ फेक्नु हो भने बाढी जान्छ। त्यसपछि तपाईँ हाम्रो जिम्मा के हो त भन्दा बाढीले बिगारेको समाज रोक्नु, त्यो चाहिँ ठाउँ बनाउने जिम्मा हाम्रो हुन्छ। हामी पनि बग्यो भने कसले बनाउँछ? त्यो बाढी धेरै बेर आउँछ, आएको छ, आउँदै आउँदैन। त्यसैले यो बाढी यस्तो बाढी आइरहन्छ बेलामा। त्यसैले बाढीलाई बाढीका रूपमा बुझ्नु, यो प्राकृतिक रूपमा यो बाढी बेला मौका आउँछ, तर बाढी आएको बेलामा हुने जुन छ त्यो स्विमिङ खेल्नका लागि, त्यो रमाइलो गर्नका लागि, त्यो आएको बेगमा दौडेर अन्त छिटो पुगेर केही प्राप्त गर्नका लागि जाने चिज चाहिँ होइन। मूर्खहरूले हाम फाल्छ। बाढी आएको देखेर, बगाएको देखेर मूर्खहरूले झ्याम्मै हाम फालिहाल्छ र अनि गएर खाउँ भन्छ, तर त्यो भुमरीमा गएर फस्छ। मूर्ख बन्ने कि के बन्ने तपाईँहरूको हातमा छ। कुन चाहिँ बाटो रोक्नुहुन्छ बोल्नुहोस्? बाढीबाट बच्नेहरूले मात्रै हात ताली बजाउनुहोस्, ताली बजाउनु। ल अब अन्त्यमा यति छ, यो जुकरबर्ग र एलोन मस्क दुईटाका संसारका धनी र शक्तिशाली मान्छे, यिनी धेरै व्यस्त पनि छन्, धेरै व्यस्त पनि छन्। तर हेर्नुहोस् त यिनीहरूले के गर्दो रहेछन् भन्दाखेरि एक हप्तामा दुइटैले कम्तीमा एउटा किताब पढ्दो रहेछ। र उनीहरूले के भन्छन् भन्दाखेरि यही किताबकै कारणले हामी युवा छौँ, यही किताबकै कारणले हामी सफल भएका छौँ। किन भन्दा किताब पढेपछि दुईटा कुरा थाहा पाइन्छ। एक, अरूका गल्ती थाहा पाइन्छ, त्यसलाई दोहोऱ्याइरहनु परेन। दुई, अरूका सफलता थाहा पाइन्छ, त्यसलाई फलो गरे हुन्छ। बुझ्नुभयो मैले भनेको? त्यसो हुँदाखेरि के गर्नु पर्दो रहेछ? पढ्न चाहिँ पर्दो रहेछ। फेसबुकको स्ट्याटस मात्रै पढेर हुँदैन, कम्तीमा पनि एउटा आर्टिकल कम्प्लिटली पढ्नु पर्यो क्या एक दिनमा। अझ युवा युवा त अलि धेरै पढ्नुहोस् भन्छु, नत्र भने ज्ञानको विकास हुँदैन। सूचना पाउनुहुन्छ, सूचना पाएर ज्ञानी बनिँदैन, झन् मूर्ख बन्ने हुन सक्छ है। बुझ्नु भएको छ? त्यस कारणले यो पढ्नु पर्दो रहेछ। अर्को तेस्रो चिज, यिनीहरू जहाँ गए पनि एक्सर्साइज गर्दो रहेछ। शरीरका लागि एक्सर्साइज जरुरी हुँदो रहेछ, मस्तिष्कका लागि अध्ययन जरुरी हुँदो रहेछ। जब दुईटाको मिक्स हुन्छ तब हामी स्वस्थ मान्छे बन्न सक्छौँ, सफल मान्छे बन्न सक्छौँ। सफल मान्छेबाट बनाइएको समूह सफल बन्छ, समूह मिलेर बनाइएको सङ्गठन स्वस्थ सङ्गठन बन्छ, स्वस्थ सङ्गठनबाट बनाइएको पार्टी स्वस्थ पार्टी बन्छ, स्वस्थ पार्टीबाट चलाइएको सरकार स्वस्थ सरकार बन्छ, स्वस्थ सरकारले शासन गरेको देश स्वस्थ देश बन्छ। त्यसका लागि सबैभन्दा तल हामी नै सबैभन्दा पहिले स्वस्थ हुनुपर्छ। त्यसैले यहाँहरूलाई म एउटै मात्रै आग्रह गर्छु, यहाँहरू युवा बनेर जानुहोला सबै। कति वर्षको हुनुहुन्छ ख्याल नगर्नुहोस्, तर युवा बन्नुहोला। त्यो एउटा मात्रै कथा छ, एक मिनटमा म सकाइदिन्छु। त्यो कथा कस्तो छ भन्दाखेरि नेपालको एकजना शिक्षक हुनुहुँदो रहेछ 30 वर्षको, जापानमा जानुभएको छ। जापानमा जाँदाखेरि एउटा ट्रेनमा चढ्दाखेरि 95 वर्षको बुढोले एउटा चिनिया भाषा पढिरहनु भएको देखेछन्। हाम्रो नेपालको ठिटो 30 वर्षको शिक्षकले नजिकै गए, के गर्दै हुनुहुन्छ बाजे भन्दाखेरि मैले चिनिया भाषा पढ्दैछु। कति वर्षको हुनुभयो? 95 वर्षको। अनि कहिले पढेर सिद्धाउनुहुन्छ भन्दा लाग्ला 5-7 वर्ष भन्यो। अनि केटो चाहिँ गिलिल्ल हाँसेर भने, बाजे तपाईँ अहिले 95 वर्षको हुनुभयो, 5-7 वर्ष यो भाषा सिक्दाखेरि तपाईँ 102 वर्ष हुनुहुन्छ, त्यसपछि तपाईँ मर्ने बेला हुन्छ, अनि यसको कहिले प्रयोग गर्नुहुन्छ र तपाईँले पढिरहनु भएको छ भने। अनि त्यो मान्छेले तलदेखि माथिसम्म हेरे बुढाले र सोधे, बाबु तिम्रो घर कहाँ हो? नेपाल। के गर्छौ? शिक्षक। कति वर्षको भयो? 30 वर्षको। अनि बुढा गलल्ल हाँसेर भने, बाबु तिमीलाई धेरै धेरै धन्यवाद, एउटै प्रश्नको जवाब मैले 50 वर्षदेखि खोजिराखेको थिएँ कि नेपाल जस्तो प्राकृतिक हिसाबले सम्पन्न र धनी देश किन गरिब भयो भनेको त त्यहाँ बुढै बुढा बसेर रहेछन्, बुढै बुढाले बुढै बुढा उत्पादन गर्दा रहेछन्, त्यसैले गरिब भएर रहेछ भनेपछि केटोलाई झ्वाक चढ्यो। बाजे हामी जस्ता युवा पनि छौँ नि त, हामी जस्ता पढाएको छौँ भनेपछि बाबु सुन, युवा भनेको कहिल्यै पनि तनले हुँदैन, मन र पनले हुन्छ। भलै तिमी मभन्दा धेरै वर्ष कान्छो छौ, युवा छौ, तर तिम्रो मन र पनले तिमी अहिले नै बुढो भइसकेका छौ। म कति वर्षको भएँ मैले कहिल्यै पनि परवाह गर्दिनँ, तर जति सेकेन्ड यो धरतीमा टेक्छु त्यति सेकेन्ड सिक्छु, जति सेकेन्ड सिक्छु त्यति सेकेन्ड म बिक्छु, जति सेकेन्ड म बिक्छु त्यति सेकेन्ड म टिक्छु, जति सेकेन्ड म टिक्छु त्यति सेकेन्ड यो संसारलाई मैले जित्छु। त्यसैले म युवा हुँ भन्थ्यो अरे। त्यस्तै टिक्ने, सिक्ने, टिक्ने, बिक्ने र जित्ने युवा बन्नु होला। त्यसका लागि जहिले पनि हामीले अपडेट भयो भने त्यसलाई काम गर्छ, नत्र भने 20 वर्षको पनि बुढो हुन्छ, अपडेट भयो भने केपी ओली पनि तन्नेरी हुनुहुन्छ। मैले यति कुरा भने यति आग्रह गरेँ, समय अलिक बढी ल्याएँ अरे। धन्यवाद है।
धेरै धेरै धन्यवाद कमरेडलाई। उहाँलाई सम्मानको निम्ति एकचोटि तालीद्वारा सम्मान गरिदिन म सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि म थोरै आशा साथी एकछिन बसौँ।
भुइँ छोड्न सक्नुपर्छ, आकाश त्यति टाढा छैन, उत्साहको रङ्ग जस्तो अर्को गाढा कुनै रङ्ग छैन। तर उत्साह, उमङ्ग, साहस र त्योभन्दा अगाडि हामी विषयवस्तुमा जानु अगाडि छ त्यो भाँडा चाहिँ के हुन्छ? छिटो भरिन्छ हो। सानो मुख भएको भाँडा ढिलो भरिन्छ, साँचो हो? पक्का? साइज पनि म्याटर गर्छ। साइज पनि म्याटर गर्छ। लिएर आयो, पानी माथि आयो अनि पानी खायो हो। पहिलाको कथा हो। ल अब त्यसो भने भयो। उसलाई यसरी चाहिँ छिटो भयो हो, मोडर्न भयो। तर अब का धेरै जिम्मेवारी छन्, मैले यति मात्रै भने। र अर्को चाहिँ के भन्छ भने हरेक पार्टी सदस्य केमा हुनुपर्छ? हो, हामी सबै प्रोडक्सनमा लाग्नुपर्छ। हो, हामी सबै दिन्नौँ भने केही कुरालाई पनि, हामीले बोलेको कुरालाई, हामीले अहिले छलफल गरेका कुरालाई, हामीले बनाएका नीतिका कुरालाई हामीले कार्यरूप दिएनौँ भने त्यसको मोल दुई पैसाको पनि हुँदैन। अर्कोमा एउटा लेखेको रहेछ, सिंहासनमा विराजमान हुनु, ठुलो धन सम्पत्ति र हुकुमत प्राप्त गर्नु, तर गरिबको रक्षा नहुने हो भने सिंहासनमा बस्नु वाहियात हुन्छ भनेर भनेको छ शिव महापुराण। तपाईँहरू कतिजना पढ्नु भएको छ? शिव महापुराण पढ्नु भएको छ? छैन। अब चाहिँ पढ्ने बानी चाहिँ सबसे धेरै गर्नुपर्छ है। सब पुस्तकहरूको अध्ययन चाहिँ हामीले गर्नुपर्छ। बलियो छ। त्यही भएर तपाईँले भोलि मलाई यस्तो चिज चाहियो भन्यो भने पहिला के गर्नु पर्यो? आफ्नो क्षमता बढाउनु पर्यो। त्यही भएर जसको काँध बलियो छ जिम्मेवारी त्यतै जान्छ। अर्को एउटा भन्नु त, तपाईँको ल भन्नु त, तपाईँको हो, म मान्छे हो, अरू के हो? तपाईँको नाम गुराँस हो, अरू के हो? त्यति भनेपछि पुग्छ? काठमाडौँमा कसैले गुराँस नेपाली विद्यार्थी भनेर तपाईँ मिल्यो यो कुनै मिलेन। ठिक छ, तपाईँ गर्नु होला, छलफल गरिरहेछौँ होइन। तर अन्डा के हुन्छ? एउटा अन्डा तपाईँले देखिराख्नु भएको छ, अन्डालाई तपाईँले बाहिरबाट फुटाल्नु भयो भने के हुन्छ? अम्लेट बन्छ। हो हो, कोरोना दिँदा त्यो कसले फुटाल्छ? भित्रैबाट उसले फुटाल्छ, आफैले, उसैले हाल्छ होइन। अनि अलिअलि माउले सहयोग गर्छ। हो, बाहिरबाट कसैले फुटाल्यो भने त्यो अम्लेट हुन्छ, भनेको एउटा जीवन सकिन्छ। भित्रबाट कसैले आफैले फुटाल्यो भने चाहिँ के हुन्छ? त्यो जीवन उजागर हुन्छ। अब मैले भन्न खोजेको के भने तपाईँहरू उद्यमी बन्ने, उद्यमशील बन्ने हो भने हामीले बाहिरबाट त्यो माउले अलिअलि होइन, त्यो अन्डालाई अलिअलि तपाईँहरूको पालिकाको है यो नारा, सिधाजी हजुरकै हो है, हजुरले बनाउनु। कुनै व्यापार वा व्यवसाय सुरु गर्नु उद्यमशीलता हो। व्यापार वा व्यवसाय सम्बन्धी सोचाइ लिएर दीर्घकालीन रूपमा उद्यमशीलता सञ्चालन गर्ने कुरासम्म पर्दछ। हामी उद्यमशीलता कुनै पनि देशको आर्थिक विकासको मेरुदण्ड मानिन्छ है। अब हामी उद्यमशीलतामा कम देखियो नि त। हाम्रो आँदिखोला गाउँपालिकामा हामी जति अहिले छौँ, हामी 4 जना मात्रै अहिले उद्यम व्यवसायमा छौँ। यहाँ तुलाई गर्ने, यसले देशको आर्थिक विकासमा पनि सहयोग गर्छ, उत्पादकत्व बढाउँछ, रोजगारी सिर्जना गर्छ। हामी रोजगारी सिर्जना रोजगार पाएको छैनौँ भनिरहेको छौँ नि त, होइन? एउटा ठुलो उद्योग खोल्न हामीले सक्यौँ भने हामी कति व्यक्तिलाई चाहिँ हामी उद्यमी बन्छौँ। उद्यमी हुनु भनेको के हो? आफैमा के हो? मालिक हुनु हो, होइन? सक्षम हुनु हो, आफै मालिक हुनु हो। उद्यमीले व्यवसाय ल पढ्नुहोस् त के रहेछ? हो, उद्यमी हुनको लागि यस्ता विशेषता चाहिन्छ है। यी विशेषताहरू हामी हो। पहिलो के रहेछ? हो, आफूले जानेको सिप, काम वा व्यवसाय के हो त्यो यकिन गर्ने। हामी किन उद्यममा फेल भइरहेका छौँ त? पहिला हामी र जिम्मेवारी लिएर पनि गर्न सक्छौँ। जिम्मेवारी लिएर भनेको अहिले त्यस्तो चलन छ धेरै ठाउँमा, म यो जिम्मा लिएर यो काम गर्छु र तपाईँलाई गर्नुहोस्, होइन? त्यसरी पनि हामी काम गर्न सक्छौँ। मेरो एकजना साथीले यो वर्ष 9 लाखको ड्रागन फ्रुट बेच्नुभयो स्याङ्जामा। एकजना मेरै गाउँको छिमेकीले अहिले कति 4 लाखको बेच्नुभयो यहीँ पयो गौडेको पुतली बजारको। बाँदरले खान्छ तितीपाती? बाँदरले खान्छ है? ब्याङ्कमा गर्नु न, ल तपाईँ सहकारी डर लाग्यो ब्याङ्कमा गर्नु, होइन?
ल नमस्कार अभिवादन, ल सबैले नमस्कार अभिवादन गरौँ त। ल सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी एमाले स्याङ्जा जिल्लाको अध्यक्ष भएको नाताले यो आँदिखोला गाउँपालिकाले अत्यन्तै सृजनशील कार्यक्रम बिलो 40का कमरेडहरूको पहिचान गरेर जुन 2 दिने आवासीय प्रशिक्षण आयोजना गरेको छ, मैले कमिटीलाई हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। यो अवसर कमिटीले दिलाएको छ, तसर्थ सबै कमरेडहरूले कमिटीलाई एकपटक ताली बजाएर धन्यवाद ज्ञापन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। चर्चा परिचर्चा राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलका परिचर्चा र यो राष्ट्र बनाउने सन्दर्भमा युवाहरूको काँधमा हिजोदेखिबाट जिम्मेवारी प्राप्त भएको थियो, बनाएको पनि युवाले हो, अब बनाउने पनि युवाहरूले हो भन्ने प्रसङ्ग यो सेसनमा तपाईँहरूको बिचमा केही चर्चा गर्न चाहन्छु। अब यसो हेर्दा हट्टाकट्टा व्यक्ति केही गर्न सक्ने व्यक्तिको रूपमा युवा अवस्थालाई लिइन्छ। राजनीति शास्त्रमा युवा अवस्था भनेको त्यहाँ मैले भाषागत रूपमा भूमिकामा केही राखेको छु। राजनीति शास्त्रमा युवा अवस्था भनेको मांसपेशीको म्याद मात्र होइन, भनेको युवा भनेको मोटो हट्टाकट्टा मासु भएको, मासु नथोलिएको व्यक्ति मात्र होइन, यो त एक त्यस्तो विशिष्ट मानसिक अवस्था हो जहाँबाट सापेक्षिक हिसाबले परिकल्पना, सुगठित इच्छा शक्ति र अदम्य साहस परिचालित भएको व्यक्तिहरूलाई युवा भनिन्छ राजनीति शास्त्रमा। युवा अवस्थामा हरेक हिसाबले भिजन पनि प्रौढलाई भन्दा युवामा आउँछ। सुगठित हिसाबले काम गर्ने सबै हिसाबले योजनाबद्ध तयारी पनि युवाहरूमा हुन्छ र अदम्य साहस केही गर्छु भन्ने पनि युवा अवस्थामै आउने भएको हुनाले राजनीति शास्त्रमा युवा अवस्था भनेको यो टर्मोलोजी प्रयोग गरिएको छ। मैले यसलाई थोरै चर्चा मात्रै गर्न चाहेँ। विश्वमा पुरस्कृत भएको महिला जुन तिनी पनि 39 वर्षको समयमा प्रधानमन्त्री बनेकी थिइन्। भन्न खोजेको विषय के हो भन्दा युवा अवस्थामै गर्न सक्ने हो, युवा अवस्थामै गर्ने हो। हिजोका अग्रजहरूले पनि युवा अवस्थामा क्रान्ति विद्रोहको सङ्घोष गरेका थिए। चाहे माओवादी आन्दोलनका प्रचण्ड बाबुरामका कुरा गरौँ, उनीहरू पनि 38-40 वर्षको उमेरमा नै नेपालमा एउटा कम्पन ल्याएका थिए। यहाँ भन्न खोजेको विषय बाहिर र भित्र जे भए पनि मैले भनेको युवा नेतृत्व निर्माणको कुरा हो। हामी आफै यो उमेरमा गरेनौँ भने चाहे राजनीतिमा मात्र हिसाबले हेर्दा मार्क्सले भन्नुभएको छ वर्ग सङ्घर्षको माध्यमबाट नेतृत्व निर्माण हुन्छ भन्नुभएको छ। हामीले त्यसलाई नै मान्ने हो। वर्ग सङ्घर्ष भनेको त्यो नयाँ नयाँ ढङ्गले प्रकट हुन सक्छ। हिजोको भूमिगत कालमा एउटा ढङ्गबाट प्रकट भएको थियो, अहिले अर्को ढङ्गबाट प्रकट भएको छ। हरेक हिसाबले सामाजिक अभियन्ता र नेतृत्व समाजमा भएका विभिन्न किसिमका अप्ठ्याराहरूको बिचमा नेतृत्व निर्माण हुने कुरा हो। तसर्थ युवा नेतृत्व निर्माणको प्रश्न भनेको के भन्दा वर्ग सङ्घर्षको माध्यमबाट युवा नेतृत्व निर्माण हुन्छ भन्न खोजेको विषय हो। विश्वास नगर्ने परिपाटी त्यति बेला पनि रहेछ भन्ने झल्को त्यति बेला मालेकालीन अवस्थामा पनि थियो। तर पछि के भयो त भन्दा मनमोहन अधिकारी जस्ता अग्रज पाएका नेताहरूले उहाँलाई सँगसँगै युवा पुस्तालाई सँगसँगै अगाडि बढाउँदा पार्टी मजबुत बन्यो र 46 सालको पहिलो जनक्रान्ति सम्पन्न गर्न सफल भयो।
भरे हालिदिइहाल्नुपर्छ।
पर्याय बनेर हिँडे, पहिला पनि हत्यारा थिए। यी विभिन्न आयामहरू छन्, विभिन्न सन्दर्भहरू छन्।
कुरा गर्न आउँछ या अर्को कोही कमरेडले दोहोऱ्याउनुहुन्छ, किनभने यो बारम्बार दोहोऱ्याउनु पर्ने विषय पनि हो। र आज मलाई जिम्मा भएको चाहिँ पार्टीको मार्गदर्शक सिद्धान्त, यहाँ लेखेको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त। मार्गदर्शक यहाँ बुझ्नुहुन्छ, बाटो देखाउने, नेपाली क्रान्ति कसरी जान्छ भनेर बाटो देखाउने। यसो हो भने ज्ञानका बारेमा चाहिँ धेरै मान्छेले धेरै थरी कुरा गरेका छन्। प्लेटो भन्ने छ, यो कस्तो गाह्रो छ पूर्वीय दर्शन, हैन? प्रतिको प्रेम चाहिँ के भयो? दर्शनशास्त्र हो। ज्ञानप्रतिको प्रेम के हो? दर्शनशास्त्र। अघि नै ज्ञान भनेको नि, ज्ञानलाई प्रेम गर्न थाल्यो, ज्ञानलाई बुझ्न थाल्यो भने के भयो? अब त्यो दर्शन हो, दर्शनमा रूपान्तरण भयो। समाज अनि मान्छे, हामी त मान्छे, हामी बसेको समाज, अनि हामी नयाँ नयाँ पुस्ताका युवा कमरेडहरूले जीवन र जगतका बारे नबुझिकन धारणा कसरी बनाउनु होला? गाह्रो कुरा छ। अब यहाँ तपाईँहरू 40 वर्ष मुनिका हुनुहुन्छ नि, यहाँ लेखेका छ, होइन? त्यस कारणले तपाईँहरू जन्मेको त कति साल? दर्शनशास्त्र दुईटा दृष्टिकोण छ। अलिक छोटो छोटो पढाउँछु, पछि भन्छु, पछि तपाईँले हेर्नुहुन्छ, पछि हामी गर्छौँ। अघि मैले भने नि, सूर्य घुमिरहेछ भने तपाईँले पृथ्वी घुमिरहनु भएको छ, यही दुईटा दृष्टिकोण। तपाईँहरूको समस्या हुन्छ, त्यो भन्न नलिन खोजेको। संसारलाई बुझ्न नै सकिन्न, बदल्न सकिन्न, संसार त असार हो, भवसागर छ। यो दुःखको भवसागरबाट मुक्त गराइदेऊ हे प्रभु भनेर आराधना गर्नु। जन्मेको चाहिँ एकदम दुःख। अघि नै भने अध्यात्मवादले वैज्ञानिक व्याख्याको विरोध गर्छ, अलौकिक शक्तिलाई जगतको केन्द्र मान्छ, प्रगतिशील सामाजिक शक्तिको विरोधी हुन्छ, शोषण गर्दाखेरि धर्मको आड लिन्छ। ऊ के भनेको बुद्ध, ल हात उठाउनुहोस्, कसले चिन्नु भएको छ? पार्टीको नाम मार्क्सवादी लेनिनवादी, तपाईँको पार्टी, तपाईँ सदस्यता लिनुभएको रहेछ नि त सबै। अनि मार्क्सवादी लेनिनवादी पार्टीले यहाँ ल्याएको छ भने तपाईँ त आफ्नो पार्टीमा हुनुहुन्छ। त्यो मार्क्सवाद कसरी सुरु भयो भन्ने कथा भन्नु। मार्क्सवाद बनाउने मान्छे, अगुवा गर्ने मान्छे चाहिँ कार्ल मार्क्स हो। अब यो मिति चाहिँ तपाईँले सम्झिरहँदा राम्रो हुन्छ। मैले जे जे भनिरहेँ अहिले, अथवा यति धेरै हामी प्रशिक्षक हुन आज तपाईँका बिचमा भन्यौँ, तपाईँले कति कुरा लिनुभयो, त्यो कुरा तपाईँले कहाँ जाँच्नुपर्छ? तपाईँको व्यवहारको कसीमा जाँच्नुपर्छ, तपाईँको ज्ञानको कसीमा जाँच्नुपर्छ। त्यो सही ठिक लाग्यो भने तपाईँ बोक्नुहोस्, ठिक लाग्यो भने छोड्नुहोस् है।
जाँच्ने मान्छे चाहिँ तपाईँ नै हो। तपाईँ आफूले जबसम्म कुनै पनि वस्तुलाई ठिक हो भनेर नसमान्दासम्म अर्कोले समातेर तपाईँले पाउनुहुन्छ, पाउनुहुन्न। ज्ञानको हकमा त्यही हुन्छ। मार्क्समा त्यही कुरा लागु भयो। 1818मा जन्मिनु भएको थियो मार्क्स चाहिँ। अनि उहाँले तीनवटा क्षेत्रबाट ज्ञान लिनुभयो। शास्त्रीय 70 भनेपछि के हो त्यो 30, 48 वर्ष अगाडि, आफूभन्दा 48 वर्ष अगाडि जन्मिएका अर्का दार्शनिक हेगलबाट उनले विचार लिए। तर के लिए भने कलेजमा पढ्दा एडम स्मिथ र डेभिड रिकार्डोको नाम सुन्नु भएको छ। अर्थशास्त्र पढ्ने बित्तिकै सबभन्दा पहिला आइहाल्छ। त्यो चाहिँ उनीहरूले आर्थिक प्रणालीको अनुसन्धान गरेर नयाँ विचार अगाडि ल्याएको थिए। तर उनीहरूले के विचार ल्याएन भने शोषण चाहिँ कसरी हुन्छ भन्ने कुरा पत्ता लगाउनै सकेन। श्रमको शोषण। मार्क्सले संसार परिवर्तनशील छ भनेर बुझ्नु पर्यो। यति मात्रै छोटोमा गरे है। आज द्वन्द्वात्मक भौतिकवाद भने चाहिँ के? तपाईँहरूको समाज छ, समाज चाहिँ कस्तो हुन्छ? जस्तो बनायो त्यस्तै हुन्छ। कस्तो जङ्गली युगमा बस्ने मान्छे भनेर होइन, स्कुलमा पढिएको छ नि। आदिम सामुदायिक जीवनमा तेरो मेरो थिएन। दिनभरि शिकार भेट्यो, सबै गयो, शिकार मार्यो, खायो, चेतनाको विकास पनि भएको थिएन। त्यसले लामो हुन्छ भन्ने कुरा गर्यो। मानिसको आर्थिक सम्बन्ध, उत्पादन सम्बन्धको अध्ययन गर्छ राजनीति शास्त्रले। विभिन्न युग, देश र इतिहासले समाज विकासको अध्ययन गर्छ। यो सबै जोडिने कुरा हो। अब यसपछि उत्पादन व्यवस्था भन्ने छ। आदिम साम्यवादी व्यवस्था, दास प्रथात्मक व्यवस्था, सामन्ती उत्पादन व्यवस्था, पुँजीवादी उत्पादन व्यवस्था र समाजवादी उत्पादन व्यवस्था। हामी चाहिँ जान्नुहुन्छ ठोस आकारकै हिसाबले। यसरी बुझौँ न, माटोको एउटा भाँडो बनाउँछौँ नि हामी, त्यो जत्रो भाँडो बन्यो त्यस्तै हुन्छ भन्ने होइन। मार्क्सवाद चाहिँ सृजनात्मक हुन्छ कि मार्क्सले आफै पनि त्यसलाई सृजना गरेर चीनमा क्रान्ति भयो माओको नेतृत्वमा, त्यसलाई चाहिँ नयाँ जनवाद भन्छन् चिनियाहरू। यसो गरेर कोरियामा, भियतनाममा पनि क्रान्ति भएको। हामीले लिएको विचार, हाम्रो सिद्धान्त चाहिँ मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद। नेकपा एमालेका सदस्यहरूले मार्क्सवाद लेनिनवाद नपढ्दै पनि पाइयो। कसरी सुरु भयो भने होइन, जनताको बहुदलीय जनवाद कसरी सुरु भयो यो चाहिँ कुरा जान्नुपर्छ। भन्न त हामी मदन भण्डारीले बनायो भन्छौँ होइन, सजिलो। तर मदनले यो विचार कहाँबाट ल्याउनु भयो? चाइनाबाट ल्याएको पनि होइन, यहीँको माटोबाट प्राप्त गरेको। के के प्राप्त गरियो भने नेपालको राजनीतिक विकासक्रम। अब एक दिन तपाईँले यो पढ्नु होला, नेपालको राजनीतिक विकासक्रम चाहिँ राणाकालमै प्रचण्ड गोर्खा भन्ने पार्टी निर्माण भएको थियो। त्यहाँबाट सुरु गर्नुहोस् पार्टीहरू निर्माणको इतिहास। राजनीतिक घटनाक्रममा पार्टीहरू निर्माण भए। यो कार्यक्रमलाई मौलिक कार्यक्रम भनियो क्रान्तिको। यो क्रान्तिको सिद्धान्तको आधारमा आधारित छ। यो सामन्तवाद साम्राज्यवाद विरुद्ध कार्यक्रम हो। अब यसको तुलना अहिले एकछिनमा म गराउँछु तपाईँलाई थोरै। यसमा गएन। यो जनताको बहुदलीय जनवादले अहिलेको समाजलाई पनि व्याख्या गरेको छ, बाटो देखाएको छ, भोलि समाजवादमा जाने कुरा पनि गरेको छ। कसरी भन्ने कुरा चाहिँ तपाईँले बताउँछु। अब यहाँ ध्यान दिनुहोस् एउटा कुरा। 2046 सालमा प्रजातन्त्र प्राप्त भयो, पार्टीहरू सडकमा आए। के भन्नुभएको थियो भने असहमतिका 27वटा बुँदाहरू थिए। इतिहासको किताबमा पाइन्छ, तपाईँले हेर्नु है। संविधानप्रति असहमतिका 27 बुँदा राख्ने मदन भण्डारी अनि पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादको कार्यक्रम राख्ने मदन भण्डारी। 50 साल जेठको 1 गते के भयो? षड्यन्त्रपूर्ण ढङ्गले उहाँको हत्या गरियो। अब मदन हुनुहुन्न होइन नेपालको राजनीतिमा। अब 50 साल पछिको कुरा हेर्नु, 51 सालमा नेकपा एमाले सरकार बनायो, 54 सालमा देशव्यापी रूपमा स्थानीय तहमा निर्वाचित भयो। अनि 62-63मा आउँछु एकैचोटि। 62-63 सालको आन्दोलनमा अब तपाईँहरू पनि आन्दोलनमा आइसक्नु भएको छ। त्यति बेला अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारमा हेर्नुहोस्, उहाँको भाषण र व्यवहार मिल्यो भने उहाँ नेता हुन लायक हुनुभयो, भाषण र व्यवहार मिलेन भने उहाँ नेता हुनुभयो। यो तपाईँमा पनि लागु हुन्छ, म सबैमा लागु हुने चिज हो। यस कारणले कमरेड मदनले देखाएको बाटोबाट हिँड्यौँ। यो काममा चाहिँ मदनले 14वटा थप विशेषता दिनुभएको छ, तपाईँहरूले पढ्ने। एउटा क्रान्ति गऱ्यौँ, संविधान सभाबाट संविधान बनायौँ, पार्टी एकता पनि गऱ्यौँ र पार्टी विभाजन भयो होइन।
त्यति बेला आज के गर्ने, के के काम बाँकी छ? पुँजीवादी जनवादी क्रान्ति भन्छौँ शब्द अनेमा सङ्घमा, युवा सङ्घमा, मुक्ति समाजमा, पार्टी कमिटीमा, वडा कमिटीमा, टोल कमिटीमा। अर्को काम सदस्यको काम अध्ययन गर्ने, अर्को चुन्ने र चुन्ने काम गर्ने, सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने, सङ्गठनलाई सुदृढ बनाउने, बलियो बनाउने भन्छौँ हामी। सदस्यहरूलाई कमिटीमा जोड्ने, कमिटी बनाउने बलियो हुन्छ। जनतासँग मिलेर जनताका सुख दुःखमा जोडिएको मान्छे मात्रै के हुन्छ, कार्यकर्तामा रूपान्तरित हुन्छ, अगाडि जानु सक्छ। अब हामीले के शुद्धिकरण गर्नुपर्छ, केमा? शरीरमा मैला भएपछि नुहाउनु परे जस्तै हो। विचारको शुद्धिकरण, व्यवहारको शुद्धिकरण, सङ्गठनमा शुद्धिकरण, आचरणमा शुद्धिकरण। सङ्गठनमा गतिशीलता कसरी ल्याउने त? तपाईँहरू काठमाडौँ जानुभएको छ, त्यहीँको उदाहरण दिन मन लाग्छ जहीँ पनि मलाई। पशुपति नाथको टेम्पल मन्दिर वरिपरि पुग्नु। विचारधारात्मक कामको अभावमा अवसरवाद, सङ्गठनात्मक कामको अभावमा अराजकता हुन्छ। यो नारा यहाँ तपाईँले यो नारा अन्तर्गत समय आउनु भयो। यहाँ तपाईँले विचारको काम गर्नु भएन भने चाहिँ तपाईँ अवसरवादी हुनुहुन्छ क्या, मलाई के फाइदा हुन्छ भनेर चाबी गीत खोज्नुहुन्न। सिद्धान्त र विचार जान्नु भएन भने यता हेर्नुहुन्न। अनि तपाईँले चाहिँ सङ्गठनको काम गर्नु भएन भने आफू खुसी निर्णय गर्नुहुन्छ। कमिटीको बैठकबाट सबैले साझा निर्णय गरेर निर्णय नपुग्ने, मलाई लाग्यो ठोकिहाल्यो। यस कारणले यो दुइटै काममा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसका लागि प्रशिक्षण गरौँ, सङ्गठनात्मक काममा जाउँ भनेको। यस कारणले नमस्कार छ, छिचौलो छ, अभिवादन पनि छ, तसितले पनि भने होइन, झोरले झोरलाङ फ्याफुल्ला फेरि भन्ने हो, सबै भन्यो हुन्छ। नमस्कार, फेरि भेट होला, धन्यवाद।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब हामी समापन कार्यक्रम गरेर हामी यहाँबाट बिदा हुनेछौँ। सम्पूर्ण अतिथि कमिटीहरू अगाडि आइदिनको निम्ति म अनुरोध गरेँ। जिल्ला कमिटीका सचिवालय सदस्य, कमिटीका सदस्य, जिल्ला कमिटीका सदस्य कमिटीहरू कृपया अगाडि मञ्चमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सचिवज्यू, यो दुई दिने प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, र मैले सम्बोधनलाई त्यति लामो गर्न चाहिनँ, जम्मा 1 मिनट समय पाएको छु बोल्न। मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। सम्बोधनलाई मैले समय त्यति दिइनँ। यहाँहरू यो आयोजक टिमप्रति म पनि हो र नेतृत्वगणप्रति एकदमै हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँ यो कार्यक्रमलाई दुई दिने कार्यक्रमलाई आयोजना गरिदिनु भयो र यो यति धेरै कुराहरू सिक्न पायौँ। यो 2 मिनट होइन, 2 दिन 2 रात गरे पनि भनेर हामीले व्यक्त गर्न सकिँदैन जस्तो लाग्छ मलाई। साना साना भाइ बहिनीहरू यो कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरू निकै हामीभन्दा निकै भाग्यमानी ठाने मैले, किनभने अहिलेसम्म भएका कमरेडहरू जो पनि जति सानो उमेरमा मदन भण्डारीज्यू लगायत अरू कमरेडहरूको बारेमा जति हामीले इतिहास जानियो, हामी धेरै नै पछाडि परिसकेका रहेछौँ र उहाँहरूलाई यो एउटा एकदमै अवसरको रूपमा आएको छ, उहाँहरूले स्वीकार गरिदिनु होला। यो कार्यक्रमको आयोजकप्रति फेरि पनि एकपटक जोरदार तालीले स्वागत गरिदिनु अनुरोध गर्छु। र यहाँ हामीले जति पनि जे कुराहरू सिक्यौँ सबै कुराहरूलाई लगेर कार्यान्वयन गर्नेछौँ। हाम्रो पार्टीको आधारशिलालाई अझै बलियो स्तम्भको रूपमा खडा गर्नेछौँ भन्ने कुरामा पनि दुई मत छैन। र यो आज यहाँ यो वर्ष यो गरेको कार्यक्रमले निरन्तरता पाओस्, दिगो पाओस्। यहाँहरूलाई गर्नुपर्ने सहयोग साथ र हाम्रो के आवश्यकता पर्छ हामी पनि दिन तन मन सहित यो युवा जोस जाँगरका साथ यहाँहरूलाई एकदमै हार्दिक सहयोग गर्न चाहन्छ भन्ने कुरामा पनि मैले नै सबैको सहभागीको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहेँ भन्दै यहाँ अतिथिगणहरू सम्पूर्णमा र यो टिमप्रति नै मलाई यहाँ आएर आफ्ना शब्दहरू राख्न, यो सबै हामी सबै मध्येबाट मलाई आएर यो कुराहरू राख्न दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कमिटीलाई। यसै गरी।
र यो अवसर दिनुभएकोमा आयोजक दाजुलाई धन्यवाद। यो कार्यक्रम नै निकै राम्रो। म आउँदिनँ कि भन्ने सोचेको थिएँ, अनि फेरि सबै टाइटल पढिसकेपछि त कार्यक्रम नै म आउने रहेछ, अरे नआएर भयो भन्ने लाग्यो।
अनि पोखराबाट हतार हतार गर्दै एकजना भाइले म होइन भाइ जानै पर्छ भनेर आइयो। आएपछि पनि यहाँको प्रत्येक क्षण मैले त्यो सेकेन्ड सेकेन्डलाई एकदमै सदुपयोग गरेँ भन्ने लाग्छ। तपाईँहरूले पनि त्यसरी नै गर्नुभयो होला होइन। र म यो हाम्रो पुरुष सहभागीको तर्फबाट हामीले गऱ्यौँ भन्छु है। मैले त तपाईँहरूलाई धन्यवाद पनि दिनुपर्छ, किनभने यति राम्रो अवसर दिनुभयो र तपाईँहरूले हामीलाई यो अन्त कहीँबाट पनि नपाइने, यो त आफ्नै होइन घरबाट सिकियो नि त आएर अब यो अवसर तपाईँहरूले दिनुभयो, यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम एकदमै इफेक्टिभ भयो। अझ यहाँ सबैजना प्रशिक्षकहरू हुनुहुन्न, उहाँहरूलाई नै सुनाएर धन्यवाद भन्न मन थियो होइन। कतिलाई त भेटेर पनि भने। र यहाँ जति उपस्थित हुनुहुन्छ, यहाँ जति यहाँ अहिले अघि हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तपाईँहरूलाई फेरि हृदयदेखि नै धन्यवाद भन्दै कार्यक्रम एकदमै सफल भएको हाम्रो होइन साथीहरूको तर्फबाट पनि मैले एकमुष्ट कार्यक्रम सफल भयो भन्दै यही नै हो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसपछि हामी
अनेरास्युमा त्यहाँ अलिकति समय आफ्नो होइन जति सक्छु त्यति योगदान दिएँ।
आयोजित यो 2 दिने आवासीय प्रशिक्षण कार्यक्रमका आदरणीय अध्यक्ष एवं आँदिखोला गाउँ कमिटीका अध्यक्षज्यू, यो समापन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश कमिटीका उपाध्यक्ष कमरेड, विशिष्ट अतिथिको रूपमा गण्डकी प्रदेश कमिटीका सचिव कमरेड, जिल्ला कमिटी स्याङ्जाका अध्यक्ष कमरेड, जिल्ला कमिटी स्याङ्जाका सचिवालय कमरेड, जिल्ला कमिटीका सदस्य कमरेडहरू, पालिका कमिटीका सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित मेरा अति आदरणीय कमरेडहरू र मेरा प्यारा प्यारा 40 वर्ष मुनिका बाबु नानी सम्पूर्ण कमरेडहरू, मेरो नाताले बहिनी छोरी पर्नुहुन्छ, उहाँहरू सबैजनालाई मैले यो कार्यक्रममा आउनुभयो, 2 दिनसम्म समय दिनुभयो। आँधीखोला गाउँ कमिटीले आयोजना गर्यो, आँधीखोला गाउँपालिकाले पनि यसलाई सहयोग गर्यो। सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हिजो र आज सिकेका विषयवस्तु आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्न लायक छन् भने राजनीतिक जीवनमा पनि यहाँहरूले लागू गर्न लायक छन्। यो विश्लेषण यहाँहरू आफैले पनि गर्नुभएको छ। यो तालिम धेरै सान्दर्भिक र समय सापेक्ष भएको छ। विषयवस्तु पनि यहाँहरूको जीवनमा मार्गदर्शन गर्ने खालका विषयवस्तुहरू छन्। गर्ने हामी आफैले हो, अरू कसैले गर्दैन भन्ने कुरा पनि यहाँहरूले आत्मसात गरिसक्नु भएको छ। राजनीतिक जीवनमा समावेशिताको हिसाबले पनि अहिले महिलाहरूको सहभागिता, जातीय सहभागिता, सम्पूर्ण उमेर समूहको सहभागिता गर्ने हाम्रो पार्टी नेकपा एमाले मात्रै हो। त्यसैले आजको हाम्रो यो प्रशिक्षणमा पनि त्यही खालको सहभागिता रहेको छ। सम्पूर्ण सहभागी प्रशिक्षार्थी साथीहरूले यो विषयलाई मनन गरेर आफूलाई जीविकोपार्जन गर्नका लागि आफू उद्यमी बनौँ, नेपालमै बसेर हामीले केही गरौँ अनि हामीले सामाजिक रूपान्तरणमा हाम्रो युवाहरूको तर्फबाट खेल्न पर्ने महत्त्वपूर्ण भूमिका के हो त्यसलाई पहिचान गरेर आफूलाई एउटा नेकपा एमाले पार्टीप्रति प्रतिबद्धता गरेर यहाँहरू कार्यक्रममा आइसक्नु भएको छ। नेकपा एमाले पार्टीलाई अबको यात्रामा गुडाउने यहाँहरूको जिम्मेवारी हो। हामीले त्यो अनुभूति गरेका छौँ र यहाँहरूले आफ्नो जीवनलाई सहज बनाउने, आफू खुसी रहने, आफ्नो घरियासी जीवनलाई व्यवस्थित गर्दै राजनीतिक यात्रामा पनि लाग्न यहाँहरूलाई यो तालिमले प्रेरणा मिलेको छ भन्ने भनाइसहित हामीले केही विषयवस्तुहरू जेन्डरको विषयमा नै छलफल गरौँला भन्ने हामीले लागेको थियो, तर समय अभाव भएको हुँदा हामी त्यो विषयमा छलफल गर्न सकेनौँ। फेरि पनि हामीले गाउँ कमिटीको आयोजनामा यहाँहरूलाई अबका विषयहरूमा फेरि प्रशिक्षण गराउने हाम्रो सम्पूर्ण जिल्ला कमिटी अनि पालिका कमिटीको तर्फबाट मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले यो सिकेको विषयवस्तुलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नलाई अनुरोध गर्दै सधैँ हामी यहाँहरूको साथमा छौँ। म त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि कमरेडहरू र सम्पूर्ण प्रशिक्षार्थी कमरेडहरूमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दै मेरो यो सानो धन्यवाद मन्तव्य एउटा समावेशिताको हिसाबले राख्नु भएको होला भन्ने लाग्छ, किन हिजोदेखि आजसम्म सबै पुरुष साथीहरू यहाँ बोल्नु भएको छ, तर पनि हाम्रो सहभागिताको हिसाबले हामीसँग 25-26 जना महिला सहभागी साथीहरू हुनुहुन्छ। अझै पनि हामी प्रतिशतको हिसाबले 33% हाम्रो 76 जनामा 33% अहिले संविधानले व्यवस्था गरे अनुसारै हाम्रो सहभागिता रहेको छ। हामीले उत्साहजनक हिसाबले महिलाहरूको सहभागिता अझै गराउन सकिरहेका छैनौँ। आउँदा दिनहरूमा अझै हाम्रा महिला दिदीबहिनीहरूलाई, हाम्रा छोरीहरूलाई, हाम्रा बुहारीहरूलाई हामीले उत्साहजनक उपस्थिति गराएर उहाँहरूलाई प्रशिक्षण दिने पनि व्यवस्था गर्नेछौँ र यहाँहरूको सक्रिय सहभागिता सधैँ रहनेछ भन्ने भनाइसहित सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यूलाई। त्यसपछि म ढिलो नगर
दिपेन्द्र कामरे, आँदिखोला गाउँ कमिटीद्वारा आयोजित यो दुई दिने आवासीय प्रशिक्षण कार्यक्रमका अध्यक्ष तथा गाउँ कमिटीका पनि अध्यक्ष शिव कमरे, यस्तै गरेर कार्यक्रममा उपस्थित गण्डकी प्रदेश नेकपा एमाले प्रदेश कमिटीका सचिव धनञ्जय नेवाडी, यस्तै गरेर नेकपा एमाले स्याङ्जा जिल्ला कमिटीका अध्यक्ष कमरेड सूर्यप्रसाद गैरी लगायत अरू जिल्ला कमिटीका कमरेडहरू, आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्व पौडेल, उपाध्यक्षज्यू लगायत अन्य जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ यहाँ। यस्तै गरेर यो प्रशिक्षण कार्यक्रममा सहभागी भोलिका नेकपा एमालेको मात्रै नभएर, आँधीखोला गाउँपालिकाको मात्रै नभएर राष्ट्रकै एउटा अपेक्षाको अनि आशा र भरोसाको यो उमेरमा सहभागी सम्पूर्ण कमरेडहरू, यहाँलाई हार्दिक अभिवादन। यो दुई दिने कार्यक्रममा यहाँहरू, मलाई लाग्छ यहाँहरूको अनुहार बडी ल्याङ्ग्वेजले हेर्दाखेरि यहाँ थाक्नु भएको छैन, उत्साहित छ। यो कार्यक्रमको सफलताको एउटा द्योतक या चाहिँ आयोजक कमरेडहरूलाई पनि यो श्रेय जान्छ। यहाँहरू त्यो मानेमा पनि यो कार्यक्रमको सफलता भएको छ भन्ने हाम्रो बुझाइ छ र स्वाभाविक रूपले समयको चापको महसुस पनि छ। हामीहरू हिजो सहभागी भयौँ र आज हाम्रो गन्तव्यमा पनि पुग्नुपर्ने छ। त्यस भएको हुनाले मैले धेरै यहाँसँग निवेदन गर्नुभन्दा पनि स्वाभाविक रूपले हामी अहिले मूलत नेकपा एमाले अहिले यहाँ यसो सहभागी भइरहँदा बेलामा या यहाँहरूले परिचय दिने बेलामा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले या नेकपा एमाले भन्दाखेरि पनि अझै पनि हामी लरबराएर भनिरहेका छौँ। अनि अझै एमाले मात्रै भन्छौँ र एमाले भनेको के हो भन्ने कुरा पनि धेरै जिम्मेवार कमिटीमा आबद्ध साथीहरूले पनि त्यो एमालेको फुल फर्म एकीकृत मार्क्सवादी लेनिनवाद पार्टी भनेर त्यो भन्न पनि हामी धर्म।
विशिष्ट अतिथि र प्रशिक्षक कमरेड र सहभागी सबै कमरेडहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यहाँको व्यस्त समयलाई जुन पार्टीको निम्ति यहाँले दिनुभएको छ, यहाँहरूप्रति विशेष विशेष धन्यवाद दिँदै यो दुई दिन कार्यक्रम सञ्चालन गर्दा केही तलमाथि भएको भए यहाँहरूसँग क्षमा माग्दै यो दुई दिने आवासीय प्रशिक्षण कार्यक्रमको समापन गर्नको निम्ति हाम्रो पालिका कमिटीको अध्यक्ष एवं यो कार्यक्रमको अध्यक्ष कमरेड शिवप्रसाद पौडेललाई मञ्चमा आमन्त्रण गर्दै।
धन्यवाद कमिटीका सचिव कमरेडलाई। नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला गाउँ कमिटीद्वारा आयोजित यो दुई दिने प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश कमिटीका उपाध्यक्ष कमरेड मिनप्रसाद गुरुङज्यू, त्यसै गरी विशिष्ट अतिथि गण्डकी प्रदेश कमिटीका सचिव एवं प्रशिक्षक कमरेड धनञ्जय द्वारीज्यू, त्यसै गरी जिल्ला अध्यक्ष कमरेड सूर्यप्रसाद गैरेज्यू, त्यसै गरी हाम्रो आँधीखोला गाउँपालिकाको अध्यक्ष कमरेड विश्वनाथ पौडेलज्यू, जिल्ला कमिटीका सचिवालय सदस्य, जिल्ला कमिटीका सदस्य लगायत यो दुई दिने प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म पालिका कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिनन्दन व्यक्त गर्न चाहन्छु। म अलिकति यो स्वास्थ्यको कारणले पनि मेरो घाँटी बसेको छ। म 4-5 दिन एन्टिबायोटिक औषधि खाइरहेको थिएँ र यो कार्यक्रम नरोक्ने भन्ने हिसाबले हामीले रोकिएन पनि। र बोल्ने क्रममा केही घाँटीको कारणले केही अस्पष्ट हुनसक्छ, त्यसका निम्ति म सर्वप्रथम तपाईँहरू बिचमा क्षमा याचना गर्न चाहन्छु।
हामीले यो कार्यक्रम, यो आवश्यक कार्यक्रम पालिकाको अधिवेशन पश्चात निर्वाचित कमिटीले हामीले आँधीखोला गाउँपालिकामा युवाहरूलाई पढाउनुपर्छ, युवाहरूलाई श्रमसँग जोड्नुपर्छ र युवाहरू कम्युनिस्ट विचारधाराको हुनुपर्छ र आँधीखोलामै बसेर आफ्नो जीविकोपार्जन गर्न सक्ने खालको हाम्रो पार्टीले त्यस्तो खालको त्यहाँको आम जनतालाई व्यवस्थित तरिकाले लानको निम्ति पार्टीले त्यो चिन्तन लिनुपर्छ भन्ने उद्देश्यका साथ यो प्रशिक्षणको कार्यक्रम हामीले गरेका हौँ। र हामीले आगामी दिनहरूमा पनि हाम्रो पालिका कमिटीले के चाहन्छ भने र के सोचिरहेको छ भने हामी आज विकास गाउँतिर गयो तर बसाइ सहरतिर गयो, यसलाई रोक्नको निम्ति पनि आँधीखोला गाउँपालिकामा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 7वटा प्रशिक्षणका विषयवस्तु तपाईँहरू बिचमा हामीले महत्त्वपूर्ण नेता कमरेडहरूबाट हामीले तपाईँहरूलाई प्रशिक्षण गरिसकेका छौँ। हुनसक्छ यो पहिलो प्रशिक्षणमा कतिपय कुरा तपाईँहरूले बुझ्नुभयो र कतिपय कुरा बुझ्नु भएन छैन होला, तर पनि हाम्रो चाहना के छ र हाम्रो उद्देश्य के छ भने तपाईँहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रा उजाड बस्तीहरू गाउँहरूमा हामी नै बस्ने र त्यहाँको ढुङ्गो माटोसँग सुहाउँदो उद्यम र व्यवसाय सञ्चालन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई त्यो आँधीखोलामा सधैँभरि आफ्नो विरासत कायम गर्नको निम्ति तपाईँ हामी लाग्न पर्नेछ र लाग्ने उद्देश्यका अनुरूप हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र आगामी दिनहरूमा पनि हामीले जसरी चाइनाले कम्युनिस्ट विचारधारा पढाएर छोड्छ, त्यसै गरी आँधीखोला गाउँ कमिटीले पनि प्रत्येक वर्ष 2 दिने आवश्यक प्रशिक्षण कार्यक्रम राखेर बिना फुटीको मान्छेहरूलाई हामीले कम्युनिस्ट विचारधारा र त्यहाँ आँधीखोलामा बसेर के गर्न सकिन्छ भन्ने खालको क्लास हामीले निरन्तरता गर्ने हाम्रो पालिका कमिटीबाट हामीले प्रतिबद्धता जाहेर पनि गरेका छौँ। र यसका निम्ति हामीलाई हाम्रो पालिकाका अग्रज नेता कमिटीहरूको साथ सहयोग माया अपार भएको छ र उहाँको साथ सहयोग आर्थिक, भौतिक र नैतिक हिसाबको सम्पूर्ण सहयोगको कारणले आज यो पालिका कमिटीले यस्ता महत्त्वपूर्ण कार्यहरू गर्ने योजनाहरूको सपना बोक्न सकेको छ। यसका निम्ति म आँधीखोला गाउँपालिकाका अग्रज नेता कमिटीहरूप्रति म पालिका कमिटीको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोग र रचनात्मक सहयोगको निम्ति पालिका कमिटीले अपेक्षा राखेको कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। हामीले सहभागी छनौट गर्दा पालिका कमिटीले वडा कमिटी मार्फत र वडा कमिटीले बैठक बसेर पालिका कमिटीको सचिवालयबाट हामीले सहभागी आज गराएका छौँ। म तपाईँहरू बिचमा के अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरू धेरै महत्त्वपूर्ण विषयवस्तु हिजो आजको बसाइमा सिक्नुभएको छ, सुन्नुभएको छ। अब आगामी हामीले फागुन चैतमा एक दिन हामीले पिकनिक जस्तो स्टाइलको एक दिन भेला गर्नेछौँ। त्यो बेलामा म यो उपस्थित साथीहरू बिचमा के प्रस्ताव पेश गर्न चाहन्छु भने आज हामी 83 जना बिना फोटीको 83 जनाको सहभागिता, हामी नेता कमिटी बाहेकको 83 जनाको सहभागिता छ। अब आगामी कार्यक्रममा फागुन चैततिर हामीले प्रत्येक सहभागी साथीहरूको फोन नम्बर हामीले लिएका छौँ। उहाँहरूलाई हामीले वाट्सएप मार्फत ग्रुपमा तपाईँहरूको एउटा नेटवर्क हामीले सञ्चालन बनाउनेछौँ र आगामी कार्ययोजनामा तपाईँहरूले एकजनाले एक युवा फेरि थप गरेर हामीले अहिले 183 जनाको छ भने 83 दुनाको भेला हामीले चाहिँ माघ फागुनतिर पालिका कमिटीले निर्णय गरेर गर्नेछौँ। यसका निम्ति हाम्रो पालिका अध्यक्षज्यूले पनि यो गर्नुहोस्, म चाहिँ हरेक हिसाबले सहयोग गर्छु पनि भनिसक्नु भएको छ र यो कार्यक्रम हामीले गर्नेछौँ र यसका निम्ति तपाईँहरूलाई यो होमवर्क पनि भयो भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो होमवर्क तपाईँहरूले पुरा गर्नुहुन्छ गर्नु ल, गर्नुहुन्छ भने ताली बजाएर सहयोग गर्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। हामीले फागुन अथवा चैततिर जति हामी सहभागी छौँ ती सहभागीले थप एकजना मान्छे, अब हामीले वडा कमिटीलाई गर्ने छैनौँ, पालिका कमिटी नेता कमिटीहरूलाई भन्ने छैनौँ। तपाईँहरूकै वाट्सएपबाटै तपाईँहरूले अन्डर 40को साथीहरू एकले एकजना मान्छे लिएर हामीले डबल उपस्थितिमा एउटा भव्य सभ्य कार्यक्रम गर्ने लक्ष्य पनि म तपाईँहरू बिचमा पेश गर्न चाहन्छु। र अर्को म तपाईँहरू बिचमा के भन्न चाहन्छु भने हामीले आज भन्न सक्छन् विपक्षीहरूले स्थानीय तह एमालेको छ, त्यहाँ यहाँभन्दा अगाडि पनि एमाले जितेको थियो र अहिले पनि छ। र स्थानीय तहको पैसा दुरुपयोग गरेर आज यहाँ ल्याएका भन्ने भन्न सक्छन्। तपाईँहरू के ख्याल गर्नु भने हामीले चन्दा सहयोग उठाएर र नेतृत्व कमिटीहरूले व्यक्तिगत हिसाबले सहयोग गरेर आज हामीले यो कार्यक्रम गरेका छौँ। कुनै राज्यको पैसा, पालिकाको पैसाको हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छैनौँ। हाम्रा नेता कमिटीहरूले सहयोग गर्नुभएको छ। हाम्रो पालिकाकै नेता अध्यक्ष कमरेड विश्वनाथ पौडेल, उपाध्यक्ष, वडा अध्यक्षहरू र प्रदेश माननीयहरूको सहयोग गरेर र त्यहाँको शुभचिन्तक कमिटीहरूबाट हामीले आर्थिक सहयोग उठाएर यो कार्यक्रम गरेको कुरा पनि म तपाईँहरू बिचमा जानकारी गराउन चाहन्छु। र तपाईँहरूले के बुझ्नुपर्छ भने हामीले अब पालिकाले युवा सङ्घको अधिवेशन गर्दैछ, अब पालिकाले अन्य सङ्घको अधिवेशन गर्दैछ, अब पालिकाले हाम्रो पार्टीको जनवरी सङ्गठनको अधिवेशनहरू गर्दैछ, अन्तर्राष्ट्रिय गर्दैछ। यसमा तपाईँहरू यो दुई दिनमा सिकेको कुरा अब तपाईँहरू घर गएर आफ्नो टोल छिमेकका साथ भाइ बहिनीहरूलाई, बुवा आमालाई, दिदीबहिनीहरूलाई त्यो सेयर गरेर हामीले पार्टीको योजना बनाउँदाखेरि, हामीले अधिवेशन गर्दाखेरि, हामीले कार्यक्रम गर्दाखेरि तपाईँले त्यो खालको सहभागिता त्यो बस्तीबाट, त्यो समुदायबाट तपाईँहरूले त्यो सहभागिता गराइदिनु भयो भने यो हामीले गरेको प्रशिक्षणको तपाईँहरूले सफल सिक्नुभएको छ, राम्रो सिक्नुभएको छ भन्ने कुरा र त्यसको उपलब्धि पनि त्यहाँ देखिनेछ भन्ने कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। र कतिपय साथीहरू यहाँ हामीले सङ्गठित सदस्य बाहेक अरू साथीहरूलाई पनि हामीले ल्याएका छौँ। हामीले त्यो विशेष कारणले हाम्रो उद्देश्य नै के हो भने पढाउँ, सिकाउँ र आफ्नो व्यक्तिगत जीवनको निम्ति जहाँ गए पनि नेकपा एमालेमा लाग्दाखेरि नेकपा एमाले सिकाएको कुराले आफ्नो व्यक्तिगत जीवन पनि परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्य रहेको कारणले पनि सबै साथीहरू त नहुनु होला, तर सबै साथीहरूलाई आदिहरूलाई पार्टीप्रति पढाउने दायित्व पालिका कमिटीले गर्नेछ र त्यो सिकाइले भोलिका दिनहरूमा भोलिको मिसन 84मा चाहिँ सबै जो जहाँ रहँदा पनि पार्टीको पक्षमा लाग्नुहुनेछ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। यसका निम्ति पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो दुई दिने प्रशिक्षण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई विविध विषयमा हामीले जुन प्रशिक्षणको विषयवस्तु राखेका छौँ त्यो विषयवस्तुमा उहाँले छोटो समयमा पनि हामीलाई हामी तोकेको समयमा आएर हामीलाई जुन चाहिँ प्रशिक्षण दिनुभयो वा प्रशिक्षण दिने नेता कर्मीहरूलाई तपाईँहरूले एकचोटि सबैलाई एकमुष्ट 2 मिनट ताली बजाएर उहाँलाई सम्मान गर्ने निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँले ताली बजाएर जुन नेता कर्मीहरूले हामीलाई प्रशिक्षण गर्नुभयो उहाँलाई ताली बजाएर सम्मान गर्ने निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई जिल्ला कमिटीको अध्यक्ष कमरेड सूर्यप्रसाद कोइली हाम्रो कार्यक्रम सुरुबाट आज अन्तिमसम्म हामीसँग रहेर साथ दिनुभयो, उहाँको निम्ति पनि जोरदार ताली बजाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रदेश कमिटीको उपाध्यक्ष हाम्रो आदरणीय नेता मिनप्रसाद गुरुङज्यू, हाम्रो धनञ्जय द्वारी कमरेड, त्यसै गरी हाम्रो पालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला कमिटी सदस्यहरू उहाँले महत्त्वपूर्ण समय आफ्नो समय छोडेर पनि यो प्रशिक्षणलाई सफल र भव्य बनाउनको निम्ति यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्त श्रेष्ठज्यू, सुधीर कुमार पौडेलज्यू, वाइपी आचार्य हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय स्कुल विभागको सदस्य गुडा सापकोटाज्यू, अन्ध श्रेष्ठज्यू लगायत सबै कमिटीहरूले हामीलाई प्रशिक्षण दिनुभएको छ। उहाँलाई म कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो दुई दिने प्रशिक्षण कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले तल खाजाको व्यवस्था गरेका छौँ। खाजा खाएर हामीले निर्णय गरे बमोजिम तपाईँहरूलाई जहाँबाट हामीले रिसिभ गरेर ल्याएका थियौँ त्यहाँसम्म पालिका कमिटीले तपाईँहरूलाई आजै पुर्याउनेछ र त्यहाँबाट जाने व्यवस्थाको निम्ति म वडा कमिटीका अध्यक्ष कमिटीसँग नै समन्वय गरिरहेको छु। र सबै साथीहरू बाहिर गएर एकचोटि हामीले सबैले प्रमाणपत्र लिएर हाम्रो नेता कमिटीसँग बसेर फोटो खिच्नेछौँ र फोटो खिचिसकेपछि हामी तल गएर नास्ता खाएर गाडीमा जाने कुरा जानकारी गराउँदै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।